र ट्याक्सेसनमा पनि हाम्रो ट्याक्सेसनका विविध च्याप्टरहरूमध्ये सबैभन्दा एक्जाममा धेरै मार्क्समा आउने च्याप्टर पढ्दैछौँ। हाम्रो च्याप्टर नम्बर 10 रहेको छ income from business. Income from business भन्ने च्याप्टर रहेको छ, च्याप्टर नम्बर 10 मा छ। यो च्याप्टर चाहिँ तपाईँको अस्मिता पब्लिकेसन अन्तर्गत च्याप्टर 10 है। तपाईँले च्याप्टर 10 नै चाहिँ नभनौँ, किनभने फरक फरक पब्लिकेसनले फरक फरक च्याप्टरमा राखिदिएको छ। एउटै च्याप्टरमा हरेक पब्लिकेसनले एउटै च्याप्टरमा त्यसलाई राख्नुपर्छ भन्ने कुनै जरुरत पनि छैन है। र इन्कम फ्रम बिजनेस भन्ने च्याप्टरबाट तपाईँलाई 27 मार्क्स आउँछ भन्ने कुरा तपाईँलाई अलरेडी थाहा छ, किनभने हामीले भनिसकेका छौँ कि यहाँबाट प्रिय मान्छेहरू, प्रिय आफन्तहरू, प्रिय विद्वतवर्गहरू यहाँबाट 27 मार्क्सको आउँछ। 27 मार्क्स मध्येमा हामीले 10 मार्क्सको इन्कम फ्रम प्रोफेसन पढिसकेका छौँ। अब आजबाट हामीले 15 मार्क्समा आउने इन्कम फ्रम बिजनेस पढ्छौँ। त्यो 15 मार्क्सको इन्कम फ्रम बिजनेस पढ्दा पढ्दै भेरी सर्ट क्वेसनमा 2 मार्क्समा आउने कुरा पनि ती पढि नै हाल्छौँ। त्यही भएर यो इन्कम फ्रम बिजनेस भनेर तपाईँलाई एउटा बिजनेसको इन्कम भनेर टपिक च्याप्टरको नाम भए तापनि तर यसलाई चाहिँ इन्कम फ्रम प्रोफेसन र इन्कम फ्रम बिजनेस भनेर दुई भागमा बाँडिन्छ है। ल, त्यो हुँदै गर्दाखेरि हामी इन्कम फ्रम बिजनेसको इन्कम फ्रम बिजनेस अन्तर्गत चाहिँ हामीले इन्कम फ्रम यो प्रोफेसन, यो प्रोफेसनवाला हो, प्रोफेसनवाला हामीले हेरिसक्यौँ। प्रोफेसनवाला एसेसेबल इन्कम फ्रम प्रोफेसन निकाल्ने पनि हेरिसक्यौँ हामीले, अनि स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्ने पनि हेरिसक्यौँ हामीले, र प्रोफेसनवालामा ट्याक्स लाइबिलिटिज निकाल्ने कुरा पनि हामीले हेरिसक्यौँ। अब हामी एसेसेबल इन्कम फ्रम बिजनेसवालामा जान्छौँ है। एसेसेबल इन्कम फ्रम बिजनेसवालामा जान्छौँ, ठिक छ। मजाले ध्यान दिनु, यता हेर्नु है। हामीलाई क्वेसनले भन्छ computation of assessable income from business of Mister, Missus or company. कुनै पनि व्यक्तिको है, कुनै पनि व्यक्तिको अथवा कुनै पनि कम्पनीको इन्कम फ्रम बिजनेस हामी निकाल्ने हेर्छौँ। इन्कम फ्रम बिजनेस है, इन्कम फ्रम बिजनेस, ओके। ल, अब हामीले इन्कम फ्रम बिजनेसमा पनि तिनवटा स्टेपमा हिसाब गर्नुपर्ने हुन्छ। पहिलो स्टेप भनेको एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्नुपर्ने हुन्छ। एसेसेबल इन्कम फ्रम बिजनेस भनेको बिजनेस गर्दाखेरि हुने कुल आम्दानी हो, त्यो बिजनेस गर्दाखेरि हुने कुल आम्दानी हो। एसेसेबल इन्कम फ्रम बिजनेस चाहिँ हामीले जम्मा बिजनेसले गर्न सक्ने आम्दानीमा बिजनेसका अफिसियल खर्चहरू घटाएर हामीले एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्छौँ। दोस्रो स्टेपमा हामीले ट्याक्सेबल इन्कम निकाल्छौँ। ट्याक्सेबल इन्कम भनेको पहिला एसेसेबल इन्कम फ्रम बिजनेसमा एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भए पनि, इम्प्लोइमेन्ट भए पनि, प्रोफेसन भए पनि, अरू सेक्टरबाट पनि इन्कम आएको छ भने ती सबै जोड्छौँ अनि टोटल एसेसेबल इन्कम निकाल्छौँ। त्यस पछाडि रुल्स अनुसार घटाउन मिल्ने केही खर्चहरू छन्, ती कुराहरू घटाउँछौँ। घटाइसके पछाडि आएको भ्यालु ट्याक्सेबल इन्कम हुन्छ र ट्याक्स लाइबिलिटिज तेस्रो स्टेपमा ट्याक्स लाइबिलिटिज निकाल्छौँ। ओके, ल अब त्यति मध्येमा हामीलाई computation of assessable income from business पहिलो स्टेप छ हामीलाई एसेसेबल, यो शब्द हेर्नुहोस्, एसेसेबल इन्कम फ्रम बिजनेस, बिजनेसबाट आउने कुल आम्दानी। अब व्यवसायले चाहिँ आफ्नो आम्दानी कसरी गर्न सक्छ भन्ने कुरा है, व्यवसायले चाहिँ आफ्नो आम्दानी के गर्छ, कसरी गर्छ भन्ने कुरामा यदि बिजनेस म्यानुफ्याक्चर है, म्यानुफ्याक्चर उत्पादन गरेर वस्तु बिक्री गर्ने खाले हाम्रो बिजनेस हो भने हाम्रो त्यो बिजनेसको आम्दानीको मुख्य स्रोत भनेको सेल्स हुन्छ। त्यही भएर आम्दानीको मुख्य सेल्स स्रोत भनेको सेल्स हुन्छ। अब अरू स्रोत भनेको छ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ कमिसन रिसिभहरू भन्न सक्ला होइन, ब्याड डेप्ट रिसिभ भन्न सक्ला, डिस्काउन्ट रिसिभहरू भन्न सक्ला, तपाईँलाई विदेशतिर कारोबार गर्दाखेरि एक्सचेन्ज रेटमा आएको गेन हुनसक्छ, एकाउन्टिङ मेथड चेन्ज गर्दाखेरि गेन हुनसक्छ, यस्ता अन्य आम्दानीका स्रोत हुन्छन्। तर मुख्य भनेको चाहिँ यसको आम्दानीको स्रोत भनेको सेल्स हो। फेरि यो म्यानुफ्याक्चरिङ कम्पनी नभएर, म्यानुफ्याक्चरिङ वस्तु उत्पादन नगर्ने भएर चाहिँ ट्रेडिङ कम्पनी अथवा मानिलिउँ सर्भिस दिने कम्पनी है, सर्भिस दिने कम्पनी हो भने चाहिँ ट्रेडिङ होइन, सर्भिस दिने कम्पनी हो भने चाहिँ तपाईँको यसको आम्दानीको मुख्य स्रोत भनेको चाहिँ सर्भिस कम्पनीको लागि सर्भिस फी अथवा रेभिन्यू भनेर दिन्छ। त्यो रेभिन्यू चाहिँ मुख्य आम्दानीको स्रोत हो। खैर केही छैन, क्वेसनमा हेर्ने, तपाईँलाई इन्कम र एक्सपेन्डिचर छुट्याएर दिएको हुन्छ। हामीलाई इन्कम मध्येको फाइनल टिडिएस भन्ने कुराहरू थाहा पाउने, फाइनल टिडिएस चढ्दैन र केही प्रोफेसन अथवा इन्भेस्टमेन्टका शीर्षकहरू पनि जोडिएको हुन्छन्, त्यसलाई छुट्टै राख्ने, बाँकी सबै इन्कममा चढाउँछौँ। फाइनल टिडिएस बाहेक अरू इन्कम हाम्रो इन्कममा चढ्नुपर्ने हुन्छ। अब थोरै म तपाईँलाई फर्मेट हेरिदिन्छु। इन्कम फ्रम प्रोफेसन हेरे पछाडि बिजनेसको लगभग लगभग उस्ता उस्तै फर्मेट हो। सबैभन्दा पहिला के लाउने तपाईँले पार्टिकुलर्स अमाउन्ट र अमाउन्ट दुईवटा कोलम बनाउने सजिलो हुन्छ। एउटै कोलम बनाए पनि बिग्रिन चाहिँ बिग्रिँदैन, दुईटै एमाउन्ट बनाउनु पर्छ भन्ने कुनै जरुरत चाहिँ होइन हुन चाहिँ। ओके, ल हेर्नुहोस् त यहाँ पहिला यदि हामीलाई सर्भिस दिने खाले कम्पनी हो भने सर्भिस फी लेख्नु, अथवा वस्तु उत्पादन गरेर बिक्री गर्ने अथवा ट्रेडिङ कम्पनी हो भने सेल्स रेभिन्यू लगाइराख्नु, किनभने व्यवसायको मुख्य आम्दानीको हिस्सा भनेको सेल्स हो, सेल्स रेभिन्यू आउने। Disposal of trading stock, trading stock भनेको चाहिँ हामीले सेल्स रेभिन्यू भनेको हामीले उत्पादन गरेर बिक्री गरेको सामानबाट आएको पैसा सेल्स रेभिन्यू हो। डिस्पोजल भनेको पनि सेल्स नै हो। Disposal of trading stock, trading stock भनेको चाहिँ कस्तो भने तपाईँले सामान सपोज चाइनाबाट केही माल लिएर आउनुभयो, केही सामान लिएर आउनुभयो, त्यसलाई ल्याएर अलि नाफा खाएर अरू मान्छेलाई नेपालमा बिक्री गर्नुभयो। जस्तै चाइनामा कपडाहरू सस्तोमा पाइन्छ भने चाइनाबाट कपडा सस्तोमा किनेर ल्याउनु भयो र नाफा खाएर त्यसलाई अरूलाई बिक्री गर्नुभयो भने हो। त्यस्तो ट्रेडिङ भनेको चाइनाबाट ल्याएको सामानहरू अथवा किनेर ल्याएका सामानहरू त्यसलाई बिक्री गरियो भने त्यसलाई डिस्पोजल अफ ट्रेडिङ स्टक भनिन्छ। भनेको ट्रेड गर्ने उद्देश्यले ल्याएका सामानहरू बिक्री गर्यो भने त्यसलाई डिस्पोजल अफ ट्रेडिङ स्टक भनिन्छ। त्यो पनि छ भने लगाइदिने। Net gain from disposal of assets and liabilities भन्छ। A disposal of assets and liabilities है, gain from disposal of asset, business assets and liabilities. प्रायः तपाईँलाई गेन भन्ने बित्तिकै इन्भेस्टमेन्टको आइटम आउँथ्यो आउन चाहिँ है, तर बिजनेस एसेट्स अथवा बिजनेस लाइबिलिटिजलाई चाहिँ बिक्री गर्दाखेरि गेन आयो भने त्यो पनि यहाँ लाउने है। बिजनेस एसेट्स अथवा बिजनेस लाइबिलिटिज भन्दै के हुन्छ, बिजनेसमा प्रयोग गरेका एसेट्सहरू अथवा बिजनेसमा प्रयोग गरेका लाइबिलिटिजहरूलाई बिक्री गर्दा गेन आयो भने त्यसलाई यहाँ लाउने। तर यसको चाहिँ क्यापिटल गेन चाहिँ मानिँदैन है, यसलाई क्यापिटल गेन चाहिँ मानिँदैन। अर्को प्राइस अथवा गिफ्ट रिलेटेड टु बिजनेस, बिजनेससँग सम्बन्धित प्राइस अथवा गिफ्ट पाइयो भने त्यो पनि लाउने। Amount receive from only restriction of business, व्यवसाय गर्न प्रतिबन्ध लगाए बापत कुनै पनि पैसा पाइयो भने त्यो पैसा ल्याउने। सपोज तपाईँ र हामीले पार्टनरसिपमा बिजनेस गरेका थियौँ है, तपाईँ र हामीले पार्टनरसिपमा कुनै पनि बिजनेस गरिरहेका थियौँ, ओके, नन बिजनेस भनौँ भने इन्भेस्टमेन्ट है, नन बिजनेस एसेट्स भनौँ भने त्यो इन्भेस्टमेन्टमा जाने, त्यो क्यापिटल गेन हो। बिजनेस एसेट्स बिक्री गरेर आएको गेन चाहिँ हाम्रो बिजनेसकै गेन हो है। नन बिजनेस एसेट्सलाई बिक्री गरेर आएको गेन भनेको इन्कम फ्रम इन्भेस्टमेन्टमा जान्छ, त्यो क्यापिटल गेन हो, नत्र भए यो यिनै आउँछ। ओके, ल हेर्नुहोस् है, म के भन्दै थिएँ भने amount receive from only restriction of business, व्यवसाय गर्न प्रतिबन्ध लगाए बापत चाहिँ हामीले पैसा पाइयो भने त्यो पनि इन्कममा लाउने। जस्तै हामी तपाईँ र मैले पार्टनरसिपमा बिक्री गरेका, के अरे पार्टनरसिपमा काम गरेका छौँ भने अनि त्यस पछाडि ल हामीले जस्तो खाले कम्पनी खोलेका छौँ यस्तै खाले कम्पनी नखोल्नु भनेर, यस्तै खाले कम्पनी नखोल, यो नखोले बापत तँलाई यति पैसा चाहिँ तँलाई एक्स्ट्रा दिन्छु भनेर अर्को पार्टनरले भन्नु र हामीले त्यस्तो पैसा पायौँ भने पनि इन्कममा राख्ने। Gain on change in accounting method, accounting method change गर्दाखेरि आउने गेन है, gain on exchange rate, discount receive, VAT debt recover है, rent receive by company. Rent receive भनेको फाइनल टिडिएस हो। हामीले व्यक्तिको हिसाब गर्दैछौँ भने त्यस्तो बेलामा रेन्ट रिसिभ भनेको फाइनल टिडिएस हुन्छ। रेन्ट रिसिभ है, रेन्ट छैन हाउस रेन्ट रिसिभ भने यसलाई हाउस रेन्ट भनिदिनुहोस् त, HOUSE, house rent receive भन्नुहोस् त, house rent receive by company, कम्पनीले हाउस रेन्ट रिसिभ गरेको छ भने त्यो तपाईँको यो हुन्छ के अरे फाइनल टिडिएसवाला हुन्छ। फाइनल के अरे कम्पनीको हिसाब गर्दैछौँ भने चाहिँ चढ्छ, व्यक्तिको हिसाब गर्दैछौँ भने चाहिँ चढ्दैन है। Under payment of interest with market, हामीले मार्केटमा अरूले जस्तै हामीलाई अरूबाट लोन लिँदाखेरि चाहिँ जति इन्ट्रेस्ट तिर्नु पर्थ्यो त्योभन्दा हामीले सस्तो दरबाट चाहिँ सस्तो दरमा लोन अथवा लिएका छौँ भने, सस्तो ब्याज दरमा लोन लिएका छौँ भने अथवा बजारमा चलिरहेको भाउभन्दा सस्तो दर र सस्तो इन्ट्रेस्ट रेटमा चाहिँ हामीले इन्ट्रेस्ट ल्याएको लोन ल्याएको छौँ भने त्यसलाई अन्डर पेमेन्ट अफ इन्ट्रेस्ट भन्छ, त्यसलाई पनि इन्कममा राखिदिने। अनि compensation receive, refund of custom duty, refund of income tax, refund of VAT दियो भने चाहिँ चढ्दैन। Refund of income tax, refund of VAT दियो भने चाहिँ चढ्दैन, रिफन्ड अफ कस्टम ड्युटी दियो भने चढ्छ त्यो है। कमिसन रिसिभ अनि मिसलेनियस इन्कम अथवा सन्ड्री इन्कम यिनीहरू लगाइदिने। र एउटा कुरा ख्याल गर्नु तपाईँलाई, एउटा कुरा ख्याल गरिदिने म तपाईँलाई के भन्दैछु भने यहाँदेखि यो हेर्नुहोस् है, एउटा कुरा म तपाईँलाई के भन्छु भने नि, जस्तै हेर्नुहोस् है, यो आइटम म जति टिक लाउँछु, यो आइटम, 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 जति जति आइटम टिक लगाएँ नि, यो टिक लगाएका जति आइटम बिजनेसको हिसाब गर्दैछौँ भने बिजनेसमा पनि चढ्ने आइटम हो, इन्भेस्टमेन्टको हिसाब गर्दैछौँ भने इन्भेस्टमेन्टमा पनि चढ्ने आइटम हो, प्रोफेसनको हिसाब गर्दैछौँ भने प्रोफेसनमा पनि चढ्ने आइटम हो यो, बुझ्नुभयो नि है। किनभने नर्मल्ली कमाउने आम्दानी हो क्या। बिजनेसको मुख्य आम्दानीको स्रोत चाहिँ सेल्स भयो र ट्रेडिङ स्टक भयो मुख्य भनेको चाहिँ। अनि प्राइस अथवा गिफ्ट रिलेटेड टु बिजनेस भयो, प्राइस अथवा गिफ्ट रिलेटेड टु बिजनेस भयो।
बाँकी नर्मल्ली आइटम भनेको सबै बिजनेस गरे पनि आउँछ नि, इन्भेस्टमेन्ट गरे पनि आउँछन्, प्रोफेसन गरे पनि आउँछन्, सबैमा आउँछन्। ल अब यो इन्कमलाई सबैलाई जोडेर इन्कम अनि other income related to business, बिजनेससँग सम्बन्धित अरू इन्कम छ भने जोडिदिने, अघिल्लो कोलममा राखेको छौँ। सबै इन्कम जोडेर आएको भ्यालुलाई दोस्रो कोलममा यहाँ राख्ने, त्यसलाई ग्रस इन्कम फ्रम बिजनेस भनिदिने, बिजनेसबाट आएको ग्रस इन्कम भनिदिने, यसलाई ग्रस इन्कम फ्रम बिजनेस भनिदिने। ओके, अनि लेस अलाएबल डिडक्सन अथवा अलाएबल एक्सपेन्सेस। अब अलाएबल एक्सपेन्सेसलाई घटाउने, यहाँ चाहिँ के कुरा घटाउने भन्दाखेरि अफिसियल खर्च र बिजनेसको इन्कमसँग सम्बन्धित खर्च भनौँ भने एउटा नर्मल्ली अफिसियल खर्च, अफिसमा गर्ने खर्च, र अर्को भनेको चाहिँ बिजनेसको कुनै इन्कमसँग सम्बन्धित खर्च भयो भने त्यस्तो कुराहरू घटाउने। जस्तै जेनेरल एक्सपेन्सेस भनौँ, जेनेरल एक्सपेन्सेसभित्र चाहिँ नर्मल्ली अफिसियल खर्च जान्छ, जस्तै office expenses, selling expenses, administrative expenses, selling and distribution expenses, audit fee, legal fee, होइन, प्रिन्टिङ एन्ड स्टेसनरी, यस्ता नर्मल्ली अफिसियलमा लाग्ने खर्चहरू यहाँ जान्छन्। कस्ट अफ ट्रेडिङ स्टक भन्ने कुरा हामी वर्किङ नोटमा निकाल्छौँ र कस्ट अफ ट्रेडिङ स्टक भन्ने कुरा वर्किङ नोटमा निकाल्छौँ। वर्किङ नोटमा निकाल्दा कसरी निकाल्छौँ भने तपाईँलाई क्वेसन आउँदाखेरि क्वेसन चाहिँ ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट भनेर दुईवटा एकाउन्टको बारेमा डेबिट र क्रेडिट गरेर इन्फर्मेसन दिएको हुन्छ। तपाईँले कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ कस्ट अफ ट्रेडिङ एकाउन्ट भनेको चाहिँ तपाईँलाई कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ ट्रेडिङ अकाउन्टको डिआरको डिआर माइनस क्लोजिङ स्टक है, क्लोजिङ स्टक है, यसो गरेर आउँछ, ठिक छ नि। कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ कस्ट अफ ट्रेडिङ स्टक भनेको चाहिँ तपाईँलाई ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट, ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट भनेर इन्फर्मेसन दिन्छ। त्यति मध्येमा ट्रेडिङ एकाउन्टको डेबिट साइडमा भएका सबै आइटममा क्लोजिङ स्टकको एमाउन्ट घटाए पछाडि आउने भ्याल्यु भनेको कस्ट अफ ट्रेडिङ स्टक हो। अब इन्ट्रेस्ट एक्सपेन्स भनेको अफिसले तिर्ने हो, नर्मली खर्च घटाइदिनुहोस्। रिपेयर एन्ड मेन्टेनेन्सलाई चाहिँ अलाएबल लाउने, रुल्स अनुसार लाउने, यो रुल्स अनुसार लाउने। डिप्रेसन पनि अलाएबल लाउने, त्यो पनि रुल्स अनुसार लाउने है। Income tax pay to foreign, यदि विदेशबाट इन्कम आएको छ भने, विदेशबाट इन्कम आएको छ भने, विदेशबाट इन्कम आएको छ भने चाहिँ हामीले विदेशबाट आएको इन्कममा चाहिँ यदि विदेशमा ट्याक्स तिरेका छौँ भने त्यस्तो केसमा दुई खाले कन्डिसन हुनसक्छ। यदि हामीले विदेशबाट इन्कम आउँदाखेरि विदेशमा ट्याक्स तिरेका छौँ भने, विदेशमा ट्याक्स तिरेको अवस्थामा फरेन ट्याक्स क्लेम गरेको छैन भने, फरेन ट्याक्स क्रेडिट क्लेम गरेको छैन भने विदेशमा तिरेको ट्याक्सलाई income tax pay to foreign भनेर लगाइदिने। यो चाहिँ कस्तो बेलामा भने if tax credit does not claim, foreign tax credit claim गरेको छैन भने यहाँ राख्ने। यदि फरेन ट्याक्स क्रेडिट क्लेम गरेको छ भने विदेशबाट इन्कम आयो र विदेशमा ट्याक्स तिर्यो, विदेशमा ट्याक्स तिर्दाखेरि चाहिँ दुईवटा कन्डिसन हुन्छ। एउटा विदेशमा ट्याक्स तिरेको पैसाको फरेन ट्याक्स क्रेडिट क्लेम गर्न सकिन्छ, अर्को फरेन ट्याक्स क्रेडिट क्लेम नगरेको हुनसक्छ। क्वेसनले विदेशमा ट्याक्स तिरिरहेको अवस्थामा हामीले विदेशबाट इन्कम पाउँदा विदेशमा ट्याक्स तिरेका छौँ भने क्वेसनले फरेन ट्याक्स क्रेडिट क्लेम गरेको छैन भनौँ भने income tax pay to foreign company भनेर चाहिँ विदेशमा जति ट्याक्स तिरेको त्यो घटाउने। यदि विदेशमा ट्याक्स तिरेको बेलामा चाहिँ फरेन ट्याक्स क्रेडिट क्लेम गरौँ भन्यो भने यहाँ यो foreign tax income tax paid to foreign company भनेर यो नघटाएर त्यो पैसा चाहिँ अर्को तेस्रो स्टेपमा जुन हामीले टोटल ट्याक्स लाइबिलिटिज निकाल्छौँ, टोटल ट्याक्स लाइबिलिटिज भन्दा मुनिबाट फरेन ट्याक्स क्रेडिट क्लेम गर्ने। प्रायः यो बिजनेसमा हुँदैन, प्रायः यो इन्भेस्टमेन्टमा आउँछ, इन्भेस्टमेन्टको हिसाब गर्दा आउँछ। तपाईँलाई मैले इन्भेस्टमेन्टको हिसाबमा यो PP 17 को तपाईँलाई भिडियो पठाइदिएको थिएँ, ती नै हामीले हेरिसक्यौँ। ल अनि अरू यी खर्चहरू भए प्लस अरू खर्च, other business related expenses, other business income related expenses, अरू बिजनेसको इन्कमसँग सम्बन्धित खर्चहरू भने घटाइदिने। अनि सबै खर्चहरू घटाएर आएको भ्यालुलाई यहाँ राखिन्छ दोस्रो कोलममा। अनि अघिको ग्रस इन्कममा यी सबै खर्चहरू घटाएर आएको भ्यालुलाई के भनिन्छ हामीले adjusted taxable income before business loss, business लसभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ, ठिक छ। फर्मुला भनेको फर्मेट एउटै तरिकाले फलो गरिन्छ यहाँ, त्यस्तो गाह्रो केही पनि छैन। अनि adjusted taxable income before business लसको पैसामा लेस बिजनेस लस गरिदिने, unrecovered up to 7 years, अगाडिका 7 वर्षदेखि चाहिँ रिकभर नगरेको अथवा कभर नगरेका बिजनेस लसका पैसाहरू घटाइदिने, घटाइसकेर आएको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम भन्छ, एटिआई भन्छ, यो एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। अब एडजस्टेड ट्याक्सेबल इन्कम पछाडि रुल्स अनुसार पोल्युसन कन्ट्रोल कस्ट पिसिसी र research and development cost R&D दुईवटा कुरा घटाइदिने, त्यति घटाएपछि आएको भ्यालुलाई भनिन्छ हामीले accessible income from business. Okay, ल एसेसेबल इन्कम फ्रम बिजनेस भनिन्छ है।
अब एसेसेबल इन्कम फ्रम बिजनेस पहिलो स्टेपमा निकाल्ने। अब दोस्रो स्टेपमा हामी यसको के निकालिन्छ भने, यसको दोस्रो स्टेपमा हामीले निकाल्ने भनेको, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। यसको मैले फर्मेट माथि नै बनाएको छु। यो स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम है। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कमको फर्मेट भनेको चाहिँ इन्कम फ्रम बिजनेसमा पनि, इम्प्लोइमेन्टमा पनि, प्रोफेसनमा पनि, इन्भेस्टमेन्टमा पनि लगभग लगभग उस्तै हुन्छ। केही कुराहरू तलमाथि हुनसक्छ, नत्र भए बाँकी सबै उस्ता उस्तै हुन्छ। हामी दोस्रो स्टेपमा जान्छौँ, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम है। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कमको फर्मेट भनेको प्राय हरेकको निकाल्दा सेम हो। इम्प्लोइमेन्टमा निकाले पनि, बिजनेस प्रोफेसनमा निकाले पनि सेम हो, तर कुनै कुनै एमाउन्ट निकाल्दा फरक तरिकाले निकाल्नुपर्ने हुन्छ। ल, अब स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम निकाल्दा पहिला एसेसेबल इन्कम फ्रम बिजनेसको लाउनु, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट दिएको छ भने लाउनु, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट दिएको छ भने लाउनु, अथवा एसेसेबल इन्कम फ्रम प्रोफेसन दिएको छ भने तिनीहरू पनि लाउनु। सबै जोडेर आएको भ्यालुलाई हामीले टोटल एसेसेबल इन्कम भनिन्छ। टोटल एसेसेबल इन्कममा लेस अलाएबल रिडक्सन गर्दाखेरि यो रिटायरमेन्ट कन्ट्रिब्युसन भन्ने प्राय बिजनेसमा हुँदैन, यो इम्प्लोइमेन्टको लागि मात्रै हो। डोनेसन निकाल्दाखेरि मैले इन्कम फ्रम प्रोफेसनको त्यो पार्ट 1 हेर्नुहोस्, इन्कम फ्रम प्रोफेसनको पार्ट 1 हेर्नु, त्यहाँ डोनेसनको बारेमा मैले जसरी चर्चा गरेको छु त्यसरी नै लाउने। एडजस्टेड ट्याक्सेबल एमाउन्टको, एडजस्टेड ट्याक्सेबल इन्कमको 5% गर्ने अनि एक्चुअल गर्ने र म्याक्सिमम 1 लाख, त्यो तिनवटा मध्येमा जुन कम आउँछ त्यो गर्ने है। एडजस्टेड ट्याक्सेबल एमाउन्टको 5% अथवा एक्चुअल अथवा म्याक्सिमम 1 लाख मध्येमा जुन कम छ त्यही गर्ने। बाँकी भएको डोनेसनको सबै रुल्स मैले इन्कम फ्रम प्रोफेसनमा चर्चा गरेको छु, त्यहाँ हेर्नु। अब अदर रिडक्सनमा लाइफ इन्सुरेन्स प्रिमियम हुनसक्छ, त्यो रुल्स अनुसार राख्ने। हेल्थ इन्सुरेन्स प्रिमियम हुनसक्छ, रुल्स अनुसार राख्ने। प्राइभेट बिल्डिङ इन्सुरेन्स हुनसक्छ, रुल्स अनुसार राख्ने। Remote area exemption, disable person र पेन्सन इन्कमको एक्जम्सन भनेको प्राय हुँदैन। यो चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने यो चाहिँ हामीलाई इम्प्लोइमेन्टको लागि मात्रै हुन्छ यो। ल, त्यति घटाइसके पछाडि आउने भ्यालु भनेको ट्याक्सेबल इन्कम आउँछ। यदि क्यापिटल गेन पनि आइटम छ भने त्यसलाई घटाउनु पर्ने हुन्छ। ल, अब ट्याक्स लाइबिलिटिजमा मैले इन्कम फ्रम प्रोफेसनमा जसरी तपाईँलाई लगाएँ त्यसरी नै गरिदिने। अब ट्याक्स लाइबिलिटिजमा हामीले यदि व्यक्तिको गरेको छौँ भने सिङ्गलमा 5 लाखसम्म अथवा कपाल छ भने 6 लाखसम्म हामीले 0% लाउँछौँ। 5 लाखभन्दा बढी 2 लाखको अथवा 6 लाखभन्दा बढी 2 लाखको लागि 10% लाउँछौँ। यहाँ 5 2 7 लाख गयो, यहाँ 6 2 8 लाख सक्यो। अनि यो 7 लाखभन्दा बढी 3 लाखको लागि 20% र कपाल छ भने 8 लाख सक्यो, यहाँसम्म 8 लाखभन्दा बढी 3 लाखको लागि 20% गर्छौँ। यहाँसम्म 5 2 7 7 3 10 लाख सक्यो। 10 लाखभन्दा एक्स्ट्रा 10 लाखको लागि 30% लाउँछौँ सिङ्गलको लागि। यहाँसम्म 6 2 8 8 3 11 लाख सक्यो। यहाँसम्म कपालको लागि 11 लाख सकेको हुन्छ। 11 लाखभन्दा एक्स्ट्रा 9 लाखको लागि हामीले 30% लाउँछौँ। यहाँसम्म आइपुग्दाखेरि 20 लाख सकेको हुन्छ। यहाँसम्म आइपुग्दाखेरि हाम्रो 20 लाख, यो रेन्ज 30%सम्म आइपुग्दाखेरि हामीलाई इन्कमको लेभल 20 लाख सकिएको हुन्छ। अब मैले तपाईँलाई यहाँ भनिदिएको थिएँ, हुन त हामी अहिले आर्थिक वर्ष 81-82, आर्थिक वर्ष 81-82 मा पुगेका छौँ। हामीले हेर्ने भनेको अघिल्लो आर्थिक वर्षको हो। आर्थिक वर्ष 81-80 को लागि पुगेका छौँ। अब हामीले हेर्ने आर्थिक वर्ष 80-81 को लागि हो, आर्थिक वर्ष 2080-81 को लागि हो। र हामीलाई आर्थिक वर्ष 2080-81 को ट्याक्स रेटले चाहिँ के भन्छ भने यहाँसम्म 20 लाख सकिन्छ, 20 लाखभन्दा बढी एक्स्ट्रा 30 लाखको लागि 36% काट्ने र यहाँसम्म 50 लाख सकिएको हुन्छ। 50 लाखभन्दा बढी जतिसुकै भए पनि 39% काट्ने भन्छ, 39%सम्म काट्ने भन्छ आर्थिक वर्ष 80-81 को लागि। र हामीलाई बिबिएस थर्ड इयरमा दुई लेभलको विद्यार्थी पढिराख्नु भएको छ। एउटा जो तपाईँ हुनुहुन्छ इक्जाम दिन लाग्नु भएको छ, पर्सि हाम्रो असार 6 गतेबाट इक्जाम हुँदैछ, तपाईँ इक्जाम दिन लाग्नु भएको छ, एउटा विद्यार्थी तपाईँहरू हुनुहुन्छ। अर्को विद्यार्थी चाहिँ को हुनुहुन्छ भने अझै अहिले पढिराख्नु भएको छ, उहाँको इक्जाम आएको छैन तर थर्ड इयर पढिराख्नु भएको हुन्छ हो। तपाईँलाई चाहिँ हुन चाहिँ तपाईँले पनि लाउनु पर्ने चाहिँ आर्थिक वर्ष 80-81 को, तर तपाईँलाई टियुले नोटिस निकालेर फेरि के भनिदिएको रहेछ भन्दाखेरि आर्थिक वर्ष 2079-80 को लगाइदिनु भनिदिएको रहेछ रेगुलरको लागि, रेगुलर तपाईँ पढ्दै गर्नेको लागि। ब्याक लागेको लागि केही पनि भनेको छैन। अब रेगुलर भए पनि ब्याक भए पनि एउटै नै लाउनुपर्छ, लाउँदाखेरि 79-80 कै लगाइदिने, आर्थिक वर्ष 2007 मा 79-80 कै लगाइदिने। अब 79 र 80-81 मा के फरक छ सर भन्ने कुरा आयो भने मात्रै एउटै मात्रै कुरा फरक छ।
एउटै मात्रै कुरा हुन चाहिँ दुईटा कुरा फरक छ रुल्समा चाहिँ, जम्मा दुईटा कुरा फरक छ, तर हिसाब गर्दाखेरि चाहिँ एउटा मात्रै फरक हुन्छ, अर्को हिसाबमै आउँदैन। म दुइटै भनिदिन्छु। तपाईँले ब्याक लागेकोले रेगुलरले एउटै गरिदिनु है, एउटै नै गरिदिनु, 79 81कै लगाइदिनु। भन्न भाग्यमानी तपाईँ के कुराले भन्दाखेरि 79 80को पनि ट्याक्स रेट यही हो, 80 81को पनि ट्याक्स रेट यही हो, तर एउटा कुरा कहाँ फरक छ भने 79 80कोले चाहिँ के भन्छ भने यो यहाँ 10 लाख 10 लाख, यो 10 लाख र 9 लाखसम्म 30% छ नि हो, 10 लाख र 9 लाखसम्म 30% छ नि हो, 30%सम्म यहाँसम्म सेम। अनि यहाँ पनि हेर्नुहोस् त 5 2 7, 7 3 10, 10 लाख 20, यहाँसम्म 20 लाख सकियो, 6 2 8, 8 3 11, 11 9 20 लाख सकियो, यहाँसम्म 20 लाख सक्यो नि, 20 लाखसम्म यसरी यहाँसम्म 20 लाख सक्यो भने अब above AB ABOVE above 20 lakh, 20 1 2 1 2 3, यहाँसम्म 20 लाख सक्यो, यो स्टेपसम्म सेम। अनि यो स्टेप यहाँसम्म 30%, यहाँसम्म पैसा 20 लाख सकेको हुन्छ, 20 लाखभन्दा उँभो चाहिँ जतिसुकै पैसा भए पनि तपाईँको 36%ले लाउने भन्छ है। यो स्टेप 20 लाखभन्दा बढी 30 लाखको 36% भनौँ 80 81को लागि, यो चाहिँ 80 81को लागि हो, नयाँ विद्यार्थीको लागि हो। तपाईँहरूले चाहिँ के गर्नुभयो भने जुन अहिले तपाईँहरू 79 80को लाउनु भनेको छु तपाईँहरूलाई, जसले 79 80को लाउने हो तपाईँहरूले चाहिँ यहाँसम्म 30% गयो भने यहाँसम्म पैसा 20 लाख सकेको हुन्छ, 20 लाखभन्दा बढी माथि जतिसुकै आम्दानी भए पनि जम्मा 36% हालिदिने तपाईँ 79 80ले लाउनेले। अब आउने विद्यार्थीले 80 81 हो, उहाँहरूले चाहिँ ट्याक्स रेट सेम यही हो, तर उहाँहरूले के गर्नुहुन्छ यहाँसम्म 20 लाख सकियो यति 20 लाखभन्दा एक्स्ट्रा 30 लाखको 36% लाउने, यहाँसम्म 50 लाख हुन्छ, 50 लाखभन्दा बढी जतिसुकै आए पनि 39%। यति एउटा फरक हो। अब अर्को फरक के हो भन्नुहुन्छ भने हामीले ब्याङ्कबाट इन्ट्रेस्ट पाइन्छ नि, ब्याङ्कबाट इन्ट्रेस्ट पाइन्छ नि, जस्तै interest from bank, interest from fixed deposit, त्यो चाहिँ 79 80सम्ममा 5% थियो। ब्याङ्कबाट हामीले इन्ट्रेस्टहरू पाइयो भने 5% थियो, त्यो फाइनल टिडिएस हो भने अहिले 80 81को विद्यार्थीले रुल्स लाउँदाखेरि त्यसमा चाहिँ तपाईँले कति लाउनुहुन्छ, 6% लाउनुहुन्छ, 5% ठाउँमा 6% हो, तर रुल्समा काहीँ लेख्नु पर्दैन त्यो है, काहीँ लेख्नु पर्दैन यो है त। ल, पेन्सन र डिसेबल एक्जम्सन हुँदैन यहाँ, त्यो चाहिँ इम्प्लोइमेन्टको लागि हो क्या। अनि त्यस पछाडि यहाँसम्म आएको एमाउन्ट सबै जोडे पछाडि हाम्रो टोटल ट्याक्स लाइबिलिटी आउँछ, त्योभन्दा मुनिबाट एडभान्स टिडिएस घटाउने। वुमेन रिबेट पनि इम्प्लोइमेन्टको लागि हुन्छ, यो बिजनेस प्रोफेसन इन्भेस्टमेन्टमा हुँदैन वुमेन रिबेट। ल, वुमेन रिबेट बिजनेस प्रोफेसन इन्भेस्टमेन्टमा हुँदैन। मेडिकल ट्याक्स क्रेडिट हुनसक्छ, मेडिकल ट्याक्स क्रेडिट चाहिँ आफ्नै लागि हो भने मेडिकल ट्याक्स क्रेडिट हुन्छ, इम्प्लोइमेन्टमा चाहिँ आफ्नै मेडिकल खर्च गर भने मेडिकल ट्याक्स क्रेडिट हुन्छ। प्राय बिजनेसतिर चाहिँ बिजनेसम्यानले त अब स्टाफहरूलाई मेडिकल दियो भने त्यो मेडिकल खर्चको रूपमा हुनसक्छ, यो पनि बिजनेसमा लगभग हुँदैन। फरेन ट्याक्स क्रेडिट भनेको हुनसक्छ, प्राय यो इन्भेस्टमेन्टमा हुन्छ हुन चाहिँ, तर बिजनेसमा पनि हुनसक्छ, ठिक छ। ल, यति कुरा हेर्ने, जुन जुन अब योभन्दा मुनि त जे जे कुरा दिएको छ दिएको जति चढाउने, नदिएको हेर्दै नहेर्ने क्या, दिएको जति चढाउने नदिएको हेर्दै हेर्ने। मैले तपाईँलाई ट्याक्सेबल इन्कम निकाल्दाखेरि भने नि, ट्याक्सेबल इन्कम निकाल्दाखेरि हामीलाई अन्तिममा दिएको exemption for disable tax payer र एक्जम्सन फर पेन्सन इन्कम चाहिँ प्राय इम्प्लोइमेन्टको लागि आएको क्या, रिमोट एरिया एक्जम्सन पनि प्राय इम्प्लोइमेन्टको लागि आएको, बिजनेस प्रोफेसन इन्भेस्टमेन्टतिर प्राय लगभग हुँदैन नै भन्दा पनि हुन्छ है। आइहाल्यो भने रुल्स अनुसार लाउने, नत्र यो हुँदैन नै, यिनीहरू हुँदैन नै। ओके, ल यति रुल्स भयो। अनि हामीले तपाईँलाई अरू एक्स्ट्रा रुल्स कहाँ के छ भने नि, यहाँ हेर्नुहोस् ल, अरू हुन त मैले प्रोफेसनमा पनि भन्न त भनिसकेको थिएँ। अरे हेर्नुहोस् त, अब जेनरल एक्सपेन्सेस भनेर मैले अघि खर्चमा जेनरल एक्सपेन्सेस भनेको थिएँ नि, त्यो जेनरल एक्सपेन्सेस भन्ने कुरा कस्तो मान्ने भने अफिसियल्ली खर्च चाहिँ जेनरलमा जान्छ भन्ने कुरा क्या। अन्त जेनरल शीर्षकलाई छुट्याइरहनु पर्दैन, तर जेनरल एक्सपेन्सेस भनेको चाहिँ office and administrative expenses, selling and distribution expenses, स्टाफलाई दिएको सेलेरी, स्टाफलाई दिएको बोनस, स्टाफलाई दिएको वेलफेयर एक्सपेन्सेस, अफिसले गरेको एडभर्टिजमेन्ट एक्सपेन्सेस अथवा मार्केटिङ एक्सपेन्सेस अथवा ट्राभलिङ एक्सपेन्सेस, अफिसले गरेको audit fee, legal charge, stationery charge, printing and स्टेसनरीको charge, fire insurance premium. एउटा कुरा याद गर्नुहोस् है, हामीलाई life insurance premium, health insurance premium, private building insurance premium भन भने ट्याक्सेबल इन्कम निकाल्ने बेलामा तल घटाइन्छ, ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाइन्छ, टोटल एसेसेबल इन्कमभन्दा मुनि घटाइन्छ। फेरि यो फायर इन्सुरेन्स प्रिमियम भन्नु चाहिँ आगलागीको बिमा भनौँ भने चाहिँ, फायर इन्सुरेन्स प्रिमियम भनौँ भने चाहिँ त्यो चाहिँ माथि नलागेर माथि के अरे तल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा नघटाएर माथि नै टोटल एसेसेबल इन्कम निकाल्ने बेलामा जुन अरू नर्मल्ली खर्च घटाइन्छ नि, अफिसियली खर्च, त्यतिखेरै घटाउनुपर्छ फायर इन्सुरेन्स प्रिमियम भनौँ भने चाहिँ। Telephone expenses, communication expenses, hospitality expenses, electricity expenses, membership subscription expenses, यस्ता खर्चहरू भनेको नर्मल्ली अफिसियल खर्चहरू हुन्, त्यसलाई जेनरल खर्च मानिन्छ। हामीले जेनरल खर्च भन्न तपाईँले छुट्टै छुट्याइरहनु परेन, तर अफिसियल्ली खर्च हुन् तिनीहरू भन्ने कुरो हो। अब मैले माथि भनिहालेँ कस्ट अफ ट्रेडिङ स्टक कसरी निकालिन्छ भन्दाखेरि कस्ट अफ ट्रेडिङ स्टक भनेको यो opening stock, purchase, carriage, wages, custom duty भन्ने जोड्ने, यहाँसम्मको आइटम जोडिदिने। यो आइटम भनेको ट्रेडिङ एकाउन्टको क्वेसनको ट्रेडिङ अकाउन्टको डिआर साइडमा दिएको हुन्छ। ट्रेडिङ एकाउन्टको डेबिट साइडमा दिएको आइटमहरू जस्तै ओपनिङ स्टक, पर्चेज अथवा डाइरेक्ट मेटेरियल अथवा क्यारिज इनवर्ड अथवा वेजेस अथवा लेबर कस्ट अथवा कस्टम ड्युटी लगायत जेसुकै होस्, ट्रेडिङ एकाउन्टको डेबिटपट्टि दिएको आइटममा क्लोजिङ स्टक एमाउन्ट घटाइदिने, आउने भ्याल्यु भनेको कस्ट अफ ट्रेडिङ स्टक हुन्छ। अनि रिपेयर एन्ड मेन्टेनेन्सको बारेमा मैले अगाडि इन्कम फ्रम प्रोफेसनमा पनि भन्दैकै थिएँ। रिपेयर एन्ड मेन्टेनेन्सको हिसाब निकाल्नु पऱ्यो भने तपाईँलाई क्वेसनमा रिपेयर एक्सपेन्सेस भनेर एउटा एक्चुअल एमाउन्ट दिएको हुन्छ। त्यो रिपेयर एक्सपेन्सेसलाई चाहिँ जुन एसेट्सको रिपेयर खर्च दिएको हो, जुन एसेट्सको रिपेयर खर्च दिएको हो त्यो एसेट्सको डिप्रिसिएसन भ्याल्यु निकाल्ने, एसेट्सको डिप्रिसिएसन भ्याल्युको 7% एमाउन्ट निकाल्ने, एसेट्सको डिप्रिसिएसन भ्याल्युको 7% एमाउन्टमा एक्चुअल रिपेयरको एमाउन्ट दुईवटा कम्पेरिजन गरिदिने, एसेट्सको डिप्रिसिएसन बेस भ्याल्युको एमाउन्ट र रिपेयरको एक्चुअल एमाउन्ट कम्पेयर गरिदिने, दुईवटा मध्येमा जुन कम हुन्छ त्यही एमाउन्ट चाहिँ अलाएबल रिपेयर भनेर राख्ने। अर्को पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्ने हुन्छ। पोल्युसन कन्ट्रोल कस्ट दियो भने क्वेसनमा पोल्युसन कन्ट्रोल कस्टको एउटा एमाउन्ट दिएको हुन्छ, त्यो एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कमको 50% गरेर एउटा एमाउन्ट निकाल्ने र दुईवटा एमाउन्ट कम्पेयर गर्ने। अब अलाएबल डिडक्सन फर आरएनडी भनेको रिसर्च एन्ड डेभलपमेन्टको रूपमा कति घटाउने भन्दाखेरि चाहिँ क्वेसनमा एक्चुअल रिसर्च एन्ड डेभलपमेन्टमा दिएको पैसा र एडजस्टेड ट्याक्सेबल एमाउन्टको 50% गर्दाखेरि आउने भ्यालुको दुईवटा मध्येमा कम्पेयर गर्ने, जुन कम हुन्छ त्यही पैसा घटाउने। ल अरू कुरा छैन होला। अब एडजस्टेड ट्याक्सेबल इन्कम कसरी निकाल्छ भन्ने कुरा मैले भनिसकिरहेको छु, डोनेसनको बारेमा पनि अगाडि भनिसकिरहेको छु, त्यो म भनिरहन्न यहाँ। अब है, अब नोट इन्कम फ्रम प्रोफेसनमा अरू कुरा भनेको छु, धेरै कुरा यहाँ नभनौँ। ल अब हामीलाई अरू नोट भनेको छु, बिजनेस इन्कमसँग सम्बन्धित बाहेक अन्य खर्च घटाउन पाइँदैन अथवा फाइनल टिडिएसको इन्कमसँग सम्बन्धित खर्च घटाउन पाइँदैन, पर्सनल एक्सपेन्सेसलाई खर्चको रूपमा घटाउन पाइँदैन, इन्कम ट्याक्स पेडलाई घटाउन पाइँदैन, एग्रिकल्चर इन्कमलाई इन्कममा राख्न पाइँदैन, एसेट्स अथवा लाइबिलिटिज पर्चेस गरेको भए पनि, एसेट्स अथवा लाइबिलिटिज सेल्स गरेको भए पनि त्यसलाई पनि चढाउन मिल्दैन। क्यापिटल नेचरको आइटम हामीले यहाँ इन्कम र एक्सपेन्डिचर चढाउने हो, तर एसेट्स र क्यापिटल लाइबिलिटिजको बारेमा चढाउन मिल्दैन। इन्कम ट्याक्स पेड अथवा refund of income tax paid जेसुकै भए पनि त्यसलाई राख्न मिल्दैन। रिजर्भ अथवा प्रोभिजन जोडिएर आएका जुनसुकै आइटमहरू पनि चढ्दैन। हामीलाई कतै न कतै रिजर्भ अथवा प्रोभिजन जोडेर कुनै आइटम दिएको छ भने त्यो कुनै पनि चढ्दैन। यस्ता कुरा चाहिँ याद गर्नु। यस्ता चढ्दैन चढ्दैन भनेको कुरा थाहा पाइसके पछाडि बाँकी चढाउने क्या। मैले जे जे कुरा चढ्दैन भनेको छु नि, चढ्दैन भन्ने कुरा थाहा पाउनु। अनि अर्को थाहा पाउनै पर्ने कुरा भनेको एडभान्स टिडिएस र फाइनल टिडिएसको चाहिँ शीर्षकहरू पढ्नु, यादै गर्नु। फाइनल टिडिएसको शीर्षक जाँदैन, एडभान्स टिडिएस भन्ने शीर्षकमा क्वेसनमा एमाउन्ट दिँदाखेरि कतै नेट अथवा आफ्टर टिडिएस भनेको छ भने त्यसलाई 100% बनाएर राखिदिने। बाँकी भएको ती बाहेक अरू सबै आइटम इन्कमहरू इन्कममा चढ्छ, एक्सपेन्सेसहरू खर्चमा चढ्छ। यति कुरा याद गर्नु ल। यहाँ जहाँ जहाँ चढ्दैन भनेको छु नचढाउने, अनि फाइनल टिडिएसको आइटमहरू नचढाउने, बाँकी भएका क्वेसनमा दिएका सबै आइटम इन्कममा चढ्छ, खर्चमा दिएका सबै कुराहरू खर्चको रूपमा घट्छ। यति भन्दा सजिलो तरिकाले बुझ्ने अर्को रुल्स नै छैन। ल ग्यारेन्टी लेखेर दिन्छु, यति भन्दा सजिलो तरिकाले छिट्टो बुझ्ने अर्को रुल्स नै छैन। कुनै आइटम घोकिरहनु परेन, अरू फर्मेट सर्मेट धेरै घोक्नु परेन, तर यो फर्मेटमा सिरियल्ली यसरी हुन्छ, पहिला इन्कम जोडिन्छ अनि खर्च घटाइन्छ, त्यहाँबाट adjusted taxable income before business loss आउँछ, त्यस पछाडि बिजनेस लस घटाइन्छ, अनि आउने एमाउन्ट एडजस्टेड ट्याक्सेबल इन्कम हो, त्यस पछाडि पिसिसी र आरएनडी घटाइन्छ, अनि चाहिँ एसेसेबल इन्कम आउँछ भन्ने कुरा एक्स्ट्रा चाहिँ नर्मल्ली थाहा पाउने फर्मेटको त्यो जुन स्ट्रक्चर, बाँकी भएका त्यही यावत चाहिँ घोक्नु पर्दैन। ल पहिला नचढ्ने कुराहरू थाहा पाउने, बाँकी सबै कुरा चढाइदिने। ल अनि मैले accounting method applied by the different tax payer भनेको थिएँ।
मैले तपाईँलाई इन्कम फ्रम प्रोफेसन सिकाउँदाखेरि हाम्रो फर्मेटमा रिसिभ र पेमेन्ट भनेर दिएको छ भने क्यास बेसिस, र तपाईँको इन्कम र एक्सपेन्डिचर भन्न दिएको थियो भने एक्रुअल बेसिस हो भन्ने कुरा सिकाएको थिएँ। बिजनेसमा धेरै केही गर्नु परेन, बिजनेस जहिले पनि एक्रुअल बेसिस नै हुन्छ। बिजनेसमा जेसुकै भए पनि एक्रुअल बेसिस मान्ने हामीले। इन्कम फ्रम बिजनेसको हिसाब गर्दाखेरि एक्रुअल बेसिस मान्ने। अब एक्रुअल बेसिस मानिसके पछाडि तपाईँले एउटा कुरा याद गर्ने, तपाईँलाई कतै न कतै एडभान्स इन्कम दिएको छ भने त्यो पनि चढ्दैन, एडभान्स एक्सपेन्डिचर दिएको छ भने त्यो पनि चढ्दैन। यसको मतलब प्रिपेड र एडभान्स भन्ने कुरा चढ्दैन इन्कम फ्रम बिजनेसको हिसाब निकाल्दा। नोट लेखिहाल्नुहोस्, प्रिपेड र एडभान्स दिएको छ भने चढ्दैन इन्कम फ्रम बिजनेसमा, तर रिसिभेबल र आउटस्ट्यान्डिङ दिएको छ भने त्यो चाहिँ जहिले पनि चढ्छ इन्कम फ्रम बिजनेसमा। यति कुरा क्लियर हुने है। क्यास बेसिस र एक्रुअल बेसिस चिनिरहनु पर्दैन, जहिले पनि यो एक्रुअल बेसिस नै हो। ओके, ल यति कुरा भयो। अब तपाईँलाई डोनेसन कसरी घटाउने सर भन्दै हुनुहुन्थ्यो, म सर भनिदिन्छु मात्रै है। ओके, डोनेसन तिन खाले छ, हेर्नुहोस् ल, डोनेसन तिन खाले छ ल, डोनेसन तिन खाले छ, डोनेसन तिन खाले छ, डोनेसन तिन खाले छ। तिन खाले डोनेसनमा एउटा नर्मल डोनेसन अथवा जेनरल डोनेसन बुझिन्छ। त्यो भनेको चाहिँ हामीले बिजनेसले चाहिँ कुनै पनि एउटा कर छुट संस्थालाई, कुनै पनि एउटा अर्गनाइजेसनलाई डोनेसन दिएको छ भने त्यो नर्मल डोनेसन मानिन्छ। नर्मल डोनेसन चाहिँ कसरी निकाल्ने भन्दाखेरि 5% अफ एडजस्टेड इन्कम अथवा adjusted taxable income, adjusted taxable इन्कमको 5%। जस्तै इन्कम फ्रम बिजनेस निकाल्दाखेरि एडजस्टेड ट्याक्सेबल इन्कम भनेको PCC and RND, PCC and RND घटाउनुभन्दा अघिल्लो स्टेपको एमाउन्टलाई एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ। बिजनेसको इन्कमको एडजस्टेड ट्याक्सेबल इन्कम राख्ने र investment income, profession income, employment income दिएका छन् भने त्यो इन्कम चाहिँ फेरि जोड्ने। जस्तै बिजनेसको एडजस्टेड ट्याक्सेबल इन्कममा इन्कम फल के अरे assessable income from investment, assessable income from profession, अरू जे जे इन्कम दिएको छ त्यो जोडिदिने, त्यति जोडेर आएको भ्यालुको 5% निकाल्ने, अथवा एक्चुअल डोनेसन जति दिएको छ त्यो, अथवा म्याक्सिमम लिमिट 1 लाख हो। यो तिनवटा एमाउन्ट मध्येमा जुन कम आउँछ त्यो घटाउने एउटा तरिका। अर्को तरिका भनेको स्पेसल डोनेसन बाई कम्पनी। हामीले हिसाब गर्दा, बिजनेसको हिसाब गर्दा proprietorship, sole proprietorship, sole trading concern भनेको चाहिँ एकलौटी व्यवसाय। त्यो एकलौटी व्यवसायको बारेमा हिसाब नगरेर यदि हामी ABC company, ABC private limited, XYZ private limited भन्ने जस्तो अथवा पब्लिक लिमिटेड, पब्लिक लिमिटेड भए पनि प्राइभेट लिमिटेड भए पनि कम्पनी भन्न कुनै कम्पनीको बारेमा हिसाब गर्दैछौँ भने है, हिसाब हामीले के अरे यो गर्दैछौँ भने, कम्पनीको बारेमा हिसाब गर्दैछौँ भने त्यो कम्पनीले चाहिँ डोनेसन दिँदाखेरि, कम्पनीले डोनेसन दिँदाखेरि चाहिँ जस्तै पुराना हाम्रा कला संस्कृतिलाई संरक्षण गर्ने, त्यसलाई विकास गर्ने काममा चाहिँ उसले डोनेसन दिएको छ भने, जस्तै इक्जाम्पलको लागि Pashupati area development trust PADT, Lumbini area development trust, यस्ता हाम्रो चाहिँ धार्मिक सांस्कृतिक प्राचीन महत्त्वका चाहिँ धर्म संस्कृतिलाई बचाउने, कला संस्कृतिलाई संरक्षण गर्ने क्षेत्रमा चाहिँ डोनेसन दिएको छ भने, तर फेरि व्यक्तिले दिएको डोनेसन होइन, एउटा रामले त्यस्तोलाई डोनेसन दियो भने फेरि नर्मल्ली मानिन्छ। जस्ट कम्पनीले चाहिँ त्यस्तोलाई डोनेसन दिएको छ भने त्यस्तो बेला हामीले कसरी निकाल्नुपर्छ भने त्यस्तो बेलामा चाहिँ हामीले डोनेसनको हिसाब गर्दा के गर्ने भन्दाखेरि एउटा टोटल एसेसेबल इन्कमको 10% एउटा एमाउन्ट निकाल्ने, अर्को एक्चुअल डोनेसनको एमाउन्ट र म्याक्सिमम लिमिट चाहिँ 10 लाख, यो तिनवटा मध्येमा जुन कम आउँछ त्यही डोनेसनको रूपमा घटाउने। र अर्को डोनेसन दिँदाखेरि चाहिँ prime minister relief fund, prime minister relief fund भनेको प्रधानमन्त्री चाहिँ उद्धार कोष अथवा reconstruction fund establish by government, Nepal सरकारले इस्टाब्लिस गरेको प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा रिकन्स्ट्रक्सन फन्ड, नेपाल गभर्मेन्टले इस्टाब्लिस गरेको रिकन्स्ट्रक्सन फन्ड अथवा नेपाल राष्ट्रले स्थापित गरेको चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्ड। यो प्राइम मिनिस्टर रिलिफ फन्ड अथवा रिकन्स्ट्रक्सन फन्डमा चाहिँ यदि डोनेसन दिएको छ भने जति पैसा डोनेसन दिएको छ त्यो माथिको चाहिँ म्याक्सिमम लिमिट यति, यतिको यति पर्सेन्ट नगरिकन जति पैसा डोनेसनको रूपमा दिएको छ त्यो जस्ताको जस्तै घटाउने। र निजी व्यक्तिहरूलाई दिएको डोनेसन घटाउन पाइँदैन, दर्ता नभएको संस्थालाई दिएको डोनेसन घटाउन पाइँदैन है। ल है, ल मैले 2080मा निकालेको क्वेसन गर्दैछु ल। चोर प्राइम मिनिस्टर सबसे हुन्छ देश सम्हाल्ने सबसे उच्च तह चाहिँ राजनीति हो नि त, तर राजनीति नै फोहोरी भइदियो है। अब तपाईँ हामी सबै गरेर राजनीति सफा पार्नुपर्छ ल, भ्रष्टाचार नगर्ने, घुस नखाने, विकासका मात्रै काम गर्ने, विकासका मात्रै कुरा गर्ने है, यो पार्टी त्यो पार्टी नबन्ने होइन।
विकासै विकास छैन त, कस्तो हुन्थ्यो होला हेर्नु त। त्यस्तो बेला आयो भने तपाईँहरू यहाँ जति ग्रुपमा हुनुहुन्छ तपाईँहरू सबैजनाले आफ्नो ठाउँमा गएर स्थानीय तहमा मेयरै मेयर जित्दिनु त आम्मामामामामा है। ल ठिक छ, ल छोडिदिउँ छोडिदिउँ, त्यस्ता कुरा पछि गरौँला, अहिले रमाइहाल्नु हुँदैन। ल फेरि रवि लामिछाने जस्तै थुनामा पऱ्यो भने बर्बाद छ। एनालाइटिकल एन्सर क्वेसन 2080 बालेन शाह पनि अब बिस्तारै बिस्तारै कोल्याप्स हान्लान् जस्तो लाग्दैछ, के गर्ला ल ध्यान दिनुहोस् है। अब फेरि यो क्वेसन लामो भए पनि साह्रै सजिलो पो छ त। 15 मार्क्समा नि, 15 मार्क्समा हेर्नु है, म तपाईँलाई भनिदिन्छु, क्वेसन देखेर तर्सिनु होला कि नर्मल्ली अलिअलि रुल्स हामीले पढिसक्यौँ। जसले पनि 15 मार्क्समा यहाँ भएको यदि सबै आइटम चढाइसक्नु भयो भने 15मा 12 त कन्फर्म आउँछ आउँछ आउँछ, 1 आउँछ, 2 आउँछ, 3 आउँछ, लु ग्यारेन्टी भन्थे। कहाँ चढाउने भन्ने कुरा तपाईँले थाहा पाउने है, भोइस त आइरहेछ नि, कहाँ चढाउने भन्ने कुरा चाहिँ थाहा पाउने। यदि क्वेसनमा दिएका कुरा चढाइ चाहिँ सक्नु 15मा 12 आउँछ है। आएन भने 15मा आए 12 आएन भने मलाई भेट्नुभयो भने मेरै कान काटिदिनु, मलाई भेट्नु भएन भने आफ्नै कान काट्नु है। यति चाहिँ ल कन्फर्मै भन्दै मैले 15मा 12 आउँछ। यदि चढाइ चाहिँ सक्नु पर्यो। अब म चढाउन पनि सिकाइहाल्छु है, चढाउन पनि यति मजाले सिकाइदिन्छु कि तपाईँले यो हिसाब जानिसक्नु भयो जस्तै हो। एन्सर मिलोस् नमिलोस् अहिले एन्सरमा नजाउँ, हेर्नु है। यसलाई भनिन्छ given below is the trading account and profit and loss account. Trading account र पिएल एकाउन्ट छ। प्रोप्राइटरसिप भनेको एकलौटी व्यवसायको, एकलौटी व्यवसायको, यसको मतलब यो कम्पनी होइन रहेछ भन्नु चाहिँ ट्रेडिङ एकाउन्ट, प्रोप्राइटरसिप अनि सोल ट्रेडिङ कन्सर्न यो भनौँ भने व्यक्तिगत मान्नुपर्छ। र हामीले ट्याक्स रेट निकाल्दाखेरि पनि 5 लाखसम्म 0%, त्यहाँबाट 2 लाखको 10%, अनि 20%, अनि 30%, यसो गर्दै गर्दै लाने हो। के के भनौँ भने प्रोप्राइटरसिप, सोल ट्रेडिङ कन्सर्न अनि अर्को प्रोप्राइटरसिप अनि सोल ट्रेडिङ कन्सर्न अनि अर्को के भन्दैछ फेरि ठ्याक्कै यहाँ मुखमा याद आएन, ल ठिक छ भइहाल्छ। एकलौटी व्यवसाय है, ट्रेडिङ अकाउन्ट अथवा trading account, sole trading concern र प्रोप्राइटरसिप भनेर दियो भने त्यसरी गर्ने। ट्याक्स रेट लाउँदाखेरि 0%, 5%, 0%, 10%, 20%, 30% गर्दै। फेरि प्रोप्राइटरसिपको ठाउँमा यहाँ कम्पनी भनेर दिएको थियो भने तपाईँ पिभिटी एलटिडी यस्तो भनेर दिएको थियो भने जति ट्याक्सेबल इन्कम आउँछ त्यसको ठ्याक्कै 25% ट्याक्स रेट लाउँथ्यौँ। कम्पनीको चाहिँ टोटल ट्याक्सेबल इन्कमको 25% लाउँछौँ। त्यो कुरा छोडिदिउँ अहिले, के कुरा सबै छोडिदिउँ। म तपाईँलाई के सिकाउँदैछु भने प्रिय साथीहरू, मेरो प्यारा मित्रहरू, तपाईँलाई यो यति लामो हिसाब, लामो क्वेसन चाहिँ ठ्याक्कै चढाइसक्ने बित्तिकै 15मा 12 आउँछ, यो आइडिया सिकाउँदैछु। यसको लागि यो हेर्नुहोस् त, यहाँ दुई हालेको छ यहाँ है, हेर्नुहोस् त, यसको टोटल तल दिएको छ, यो हेर्नुहोस् है, यसको टोटल भनेको तल दिएको छ, ठिक छ। हेर्नु है यहाँ हेर्नु है यहाँ, ल टोटल यहाँ दिएको छ, एउटा टोटल भनेको तल दिएको छ, हेर्नुहोस् होला, एउटा टोटल भनेको यहाँ तल टोटल दिएको छ र माथि पनि यहाँ पनि एउटा टोटल निकालेको छ, यहाँ पनि एउटा टोटल निकालेको छ है, यहाँ पनि एउटा टोटल निकालेको छ। यो 5 लाख र 50 लाख र 3 लाख जोडेर 53 लाख आएको छ, यहाँ पनि 53 लाख, यहाँसम्म एउटा टोटल निकालेको छ, यहाँदेखि तलसम्मको यहाँ अर्को टोटल छ। यसलाई क्वेसनलाई दुई भागमा विभाजित छ। योभन्दा माथिको अकाउन्टहरू ट्रेडिङ एकाउन्ट हो, योभन्दा तलको अकाउन्टहरू पिएल एकाउन्ट हो, प्रोफिट एन्ड लस एकाउन्ट हो। अब तपाईँले इन्कम फ्रम बिजनेस निकाल्दा पहिला इन्कम इन्कम राख्ने अनि एक्सपेन्सेस एक्सपेन्सेस राख्ने हो। अब ट्रेडिङ एकाउन्टको पनि सिआर साइडको आइटम र पिएल एकाउन्टको पनि सिआर साइडको आइटम इन्कम हो। इन्कम तपाईँले थाहा पाउनु, अब इन्कम कहाँ छ भनेर खोजिरहनु परेन, यो सिआर साइडमा पक्कै त दिएकै हुन्छ। अब तपाईँले एक्सपेन्सेसहरू दुवैपट्टिको एक्सपेन्सेस यहाँ दिएको हुन्छ। ट्रेडिङ एकाउन्टको डेबिटपट्टिको एक्सपेन्सेस सबै कस्ट अफ ट्रेडिङ निकाल्ने बेलामा सबै डेबिटपट्टिको एक्सपेन्सेस सकिन्छ, बाँकी भएको एक्सपेन्सेस यहाँबाट हाल्ने। त्यो हाल्नुभन्दा अगाडि तपाईँले के बुझ्ने भन्दाखेरि कुन कुन कुरा चढ्दैन त्यो थाहा पाउने। यतापट्टिको सेल्स चढ्छ, क्लोजिङ स्टक चढ्छ। जस्तै इन्कम साइडमा हेर्नुहोस् त, यो ग्रस प्रफिट बिडी भनेर यो बिडी सिडीहरू केही पनि चढ्दैन, यहाँ gross profit CD, gross profit BD केही पनि चढ्दैन। किन चढ्दैन भन्दाखेरि यो सिआर साइडको टोटलमा डेबिट साइडको टोटल घटाउँदाखेरि डेबिट साइडमा नपुगेर ग्रस प्रफिट बिडी भनेर थपेको पैसा हो, थपेको पैसा ट्रान्जेक्सन होइन, यो चढ्दैन। पहिला सन्ड्री इन्कम चढ्छ, डिभिडेन्ड रिसिप्ट चढ्दैन, यी नचढेकोलाई इन्टु लगाइदिइहाल्ने final TDS. Refund of custom duty चढ्छ, ब्याड डेट रिकभर चढ्छ, एग्रिकल्चर इन्कम चढ्दैन, ट्याक्स काट्दैन, rent from staff quarter चढ्छ, gain on non chargeable businesses, नन चार्जेबल बिजनेस एसेट्स भनेको नन बिजनेस एसेट्स, यो भनेको इन्भेस्टमेन्ट एसेट्स हो। इन्भेस्टमेन्ट एसेट्स इन्भेस्टमेन्टमा चढ्छ। Gain on foreign exchange, foreign एक्सचेन्जबाट gain आयो, यो पनि बिजनेसमै चढ्छ। चढ्ने चढ्ने पास लाउने, नचढ्ने इन्टु, सानो लेख्ने है इक्जाममा चाहिँ। त्यो यस्तो इन्टु लाउने कुरा चाहिँ फेरि कोरेको थाहा पायो भने तपाईँलाई डिस्टर्ब गर्न सक्छ त्यहाँको गार्ड दाइले है। ल फेरि टु रेन्ट पेड खर्चमा राख्ने, सेलेरी खर्चमा राख्ने, जेनरल एक्सपेन्सेस खर्चमा राख्ने, लिगल एक्सपेन्सेस खर्चमा राख्ने, स्टाफ वेलफेयर खर्चमा राख्ने, इन्ट्रेस्ट अन ब्याङ्क लोन खर्चमा राख्ने, फाइन एन्ड पेनल्टी चढ्दैन। ल फाइन एन्ड पेनल्टी चढ्दैन। लाइफ इन्सुरेन्स प्रिमियम भनेको टोटल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा तल घटाउने। Insurance premium of fix assets, fix एसेट्सको insurance premium आयो, अब एसेट्सको इन्सुरेन्स प्रिमियम आयो भने यसलाई नर्मल खर्चमा राख्ने। तल हामीले insurance, life insurance premium, health insurance premium र प्राइभेट बिल्डिङ प्रिमियम, तिन खाले प्रिमियम दियो भने तल ट्याक्सेबल इन्कम निकाल्ने बेलामा घटाउने। अरू इन्सुरेन्स जस्तै फायर इन्सुरेन्स प्रिमियम अनि फिक्स एसेट्सको प्रिमियम, यस्ता कुराहरू दियो भने चाहिँ नर्मल्ली हामीले इन्कममा खर्च घटाउँछौँ नि। Total assessable income from business निकाल्ने बेलामा जुन हामीले अफिस एक्सपेन्सेसको खर्चहरू घटाउँछौँ ती सँगसँगै नर्मल्ली खर्च घटाउने। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको रिसर्च एन्ड पिसिसी र आरएनडी, पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेको चाहिँ एसेसेबल इन्कम फ्रम बिजनेस निकाल्ने बेलाको अन्तिम स्टेपमा चढ्ने हो। यो डिप्रिसिएसन चढाउने, मेम्बरसिप रिन्युअल चढाइदिने। यी प्रोभिजन फर ट्याक्स भनौँ, प्रोभिजन जोडिने बित्तिकै प्रोभिजन जोडेर आएको कुनै पनि चढ्दैन, रिजर्भ र प्रोभिजन जोडेर आएको केही पनि चढ्दैन। यहाँ प्रोभिजन जोडेर आयो चढ्दै चढ्दैन। डोनेसन ट्याक्सेबल इन्कम निकाल्ने बेलामा चढाउने। Advance tax paid, advance tax पेडलाई TDS भन्छौँ। यो चाहिँ एडभान्स ट्याक्स पेड चाहिँ हामीले टोटल ट्याक्स लाइबिलिटीभन्दा मुनिबाट घटाउने। ड्रइङ भनेको बिजनेसको पैसा निकालेर घर खर्चको लागि प्रयोग गर्यो भने त्यसलाई ड्रइङ भनिन्छ। यो व्यक्तिगत खर्च हो, पर्सनल एक्सपेन्सेस हो, चढ्दैन, यो पनि चढ्दैन है। नेट प्रोफिट चढ्दै चढ्दैन, नेट प्रोफिट भनेको अन्तिममा आएको ब्यालेन्स हो। यति कुरा भयो। अब माथिको त्यति त हामीले लायौँ, हेर्नु है, माथिको त्यति त हामीले लायौँ। लगाइसके पछाडि यो एडजस्टमेन्टमा आईदेखि भिआइआई सातवटा कुरा दिएको छ। एडजस्टमेन्टमा दिएको आइटम कुनै कुनै माथिकोसँग जोड्नु अथवा घटाउनु पर्ने हुनसक्छ, किनभने माथिको आइटममा छुटेर त्यसलाई माथिकोसँग कुनै जोड्नु अथवा घटाउनु पर्ने हुन्छ। अब आई नम्बरमा दियो closing stock was under value by 10,000। Closing stock चाहिँ 10,000ले अन्डर भ्याल्यु भनेको छ। माथि क्लोजिङ स्टकसँग सम्बन्धित हो, यो क्लोजिङ स्टकसँग सम्बन्धित हो, क्लोजिङ स्टकसँग सम्बन्धित हो। तपाईँलाई एडजस्टमेन्ट दिएको बेलामा चाहिँ जुन शीर्षकमा एडजस्टमेन्ट दिएको छ त्यसलाई भित्र सानो यसरी गोलो अथवा टिक्कै लगाइराख्ने, त्यसो गर्दाखेरि त्यहाँ एडजस्टमेन्ट छ भन्ने कुरा बुझ्ने। अर्को closing stock was valued rupees, closing stock was valued rupees 30,000 on last stock taking, however it was not shown in the opening date भनेको closing stock was valued 30,000 on the last stock taking, last stock taking भनेको लास्टको बेलामा भनेको अघिल्लो वर्षमा चाहिँ क्लोजिङ स्टक चाहिँ अघिल्लो वर्षमा क्लोजिङ स्टक चाहिँ 30,000 थियो अरे। However it was not shown on the opening date, यसलाई चाहिँ ओपनिङ डेटमा देखाएको छैन अरे, यसलाई ओपनिङ डेटमा देखाएको छैन अरे भनेको अघिल्लो वर्षको रियल क्लोजिङ स्टक चाहिँ 30,000 थियो अरे, त्यसलाई चाहिँ अहिले ओपनिङ स्टक भन्न त्यसलाई देखाएको छैन अरे, त्यसलाई यहाँ ओपनिङ स्टक भन्न लगाइदिने हो, ठिक छ, ओपनिङ स्टक भन्न लगाइदिने। अब यहाँ 30,000 दिएको छ, यो हामीलाई ओपनिङ स्टक है, यो अघिल्लो वर्षको क्लोजिङ स्टक भनेको यो वर्षको, यो लास्ट स्टक भनेको चाहिँ अघिल्लो वर्षको सम्झिने, अघिल्लो वर्षको क्लोजिङ स्टक 30,000 भनेको यो वर्षको ओपनिङ स्टक हो है, यो वर्षको ओपनिङ स्टक हो। अब ओपनिङ स्टक चाहिँ हामीलाई यो 30,000 थियो अरे, त्यो 30,000 चाहिँ माथि देखाएको छैन अरे, छ नि, माथि देखाएको छैन भने यो ओपनिङ स्टक चाहिँ क्वेसनको यो 25,000 नभएर हामी त्यो 30,000 चाहिँ लाउनुपर्छ, किनभने अघिल्लो वर्षको जुन क्लोजिङ आयो त्यही चाहिँ हामी ओपनिङ लाउँछौँ। ल अर्को हामीलाई legal expenses include 5,000 for income tax penalty. Legal expenses भित्र चाहिँ 5,000 for income tax penalty, income ट्याक्सको penalty चाहिँ 5,000 रुपियाँ मिसेको छ अरे लिगल एक्सपेन्सेसभित्र। लिगल एक्सपेन्सेस भनेको कानुनी खर्च चलाउँछौँ, तर लिगल एक्सपेन्सेसभित्र चाहिँ हामीलाई 5,000 रुपियाँ चाहिँ इन्कम ट्याक्स पेनल्टी, इन्कम ट्याक्समा लगाएको पेनल्टी भनेको दण्ड क्या। फाइन एन्ड पेनल्टी भन्ने कुरामा ट्याक्स लाग्दैन, फाइन एन्ड पेनल्टी भन्ने कुरा खर्चको रूपमा राख्न पाइँदैन है। हामीले इलिगल काम गरेर बेहोरेको फाइन एन्ड पेनल्टीमा कर त्यस्तो फाइन एन्ड पेनल्टीको खर्चलाई यहाँबाट घटाउन पाइँदैन। त्यही भएर तपाईँले यो लिगल एक्सपेन्सेसभित्र मिसिएको 5,000 रुपियाँ इन्कम ट्याक्सको पेनल्टीलाई चाहिँ खर्चको रूपमा राख्न मिल्दैन। माथि लिगल एक्सपेन्सेस जति छ, लिगल एक्सपेन्सेस 20,000 छ भने 20,000मा त 5,000 पैसा घटाएर राख्नुपर्छ भरे, 20,000मा 5,000 पैसा घटाएर राख्नुपर्छ। अनि 60% of donation was given to private hospital। हेर्नुहोस् है, डोनेसनको 60% प्राइभेट हस्पिटललाई दिएको छ अरे, and rest was given tax exempt organization, र बाँकी भएको चाहिँ कर छुट संस्थालाई दिएको छ अरे। भनेको जति डोनेसन छ डोनेसनको 60% प्राइभेटलाई दिएको छ, बाँकी भएको चाहिँ कर छुट संस्थालाई दिएको छ अरे। हुन्छ नि, प्राइभेटलाई दिएको डोनेसन राख्न मिल्दैन। अब हामीसँग डोनेसन जति छ यसको 60% बाहेक हटाएर 40% मात्रै राख्ने, किनभने 60% डोनेसन चाहिँ प्राइभेटलाई दिएको छ भने प्राइभेटलाई लगाएको डोनेसन लाउन मिल्दैन। एक्चुअल डोनेसन भनेको जति डोनेसन छ त्यसको 40%। 70% of bad debt recovered were allowed previously। हामीलाई ब्याड डेप्ट रिकभर जति छ, ब्याड डेप्ट रिकभर भएको मध्येको 70%, 70% चाहिँ अलाउड छ अरे, 70% अलाउड छ अरे। यहाँ ब्याड डेप्ट रिकभर भन्न दिएको छ, ब्याड डेप्ट रिकभर भन्न 40,000 दिएको छ, यसको चाहिँ 70% मात्रै अलाउड छ अरे। जति ब्याड डेप्ट रिकभर छ त्यसको 70% अलाउड जति मात्रै लाउनुपर्छ, अलाउड जति अलाउड हो अलाउड जति मात्रै राख्नुपर्छ। Allowable repair and depreciation were 30,000 र 40,000 रेस्पेक्टिभली। अलाएबल रिपेयर 30,000 छ र अलाएबल डिप्रिसिएसन 40,000 छ अरे। अब अलाएबल भनेको बेलामा जति अलाएबल हो त्यति नै जस्ताको तस्तै राख्ने, यसमा अरू केही गर्नु पर्दैन। रिपेयरको अलाएबल 30,000 राख्ने, डिप्रिसिएसनको अलाएबल 40,000 राख्ने। अब यस्तो बेलामा ख्याल गर्नुहोस् है, हामीलाई बाहिर रिपेयरको बाहिर अलाएबल भनेर बाहिर दिएको छ भने, बाहिर अलाएबल भनेर बाहिर दिएको छ भने भित्र डिप्रिसिएसन र रिपेयर दिएको छ भने भित्रको नराख्ने। हेर्नुहोस् है, भित्र पनि डिप्रिसिएसन दिन्छ, कोठोभित्र पनि डिप्रिसिएसन दिन्छ, बाहिर पनि डिप्रिसिएसन दिन्छ। र बाहिरको डिप्रिसिएसन चाहिँ अलाएबल भनेको छ भने, बाहिर अलाएबल डिप्रिसिएसन भनेर कोठाभन्दा बाहिर दिएको छ भने त्यस्तो बेलामा भित्रको डिप्रिसिएसन लाउन पाइँदैन है। बाहिर अलाएबल भनेर दिएको बेलामा भित्रको लाउन पाइँदैन। रिपेयरको पनि त्यही हो, बाहिर पनि अलाएबल रिपेयर दियो, भित्र पनि रिपेयर दियो भने भित्रको नलाउने, बाहिरको अलाएबल भनेको चाहिँ लाउने है। त्यही भएर डिप्रिसिएसन यो भित्रको 50,000 नलाएर हामीले डिप्रिसिएसनको ठाउँमा चाहिँ बाहिरको अलाएबल राख्छौँ। यदि बाहिर अलाएबल भनेर नदिएको थियो भने भित्रकै लाउँछौँ, भित्र र बाहिर डिप्रिसिएसन दुई ठाउँ दिएको छ भने चाहिँ हामी चाहिँ बाहिरको चाहिँ लाउँछौँ अलाएबल भएको। Unabsorbed business loss last year stood 50,000। Last year अघिल्लो वर्षको अनएब्जर्भ बिजनेस लस 50,000 भनेको छ। यो भनेको बिजनेस लस हामी आफ्नै ठाउँमा घटाउँछौँ। ल, net assessable income from business, statement of taxable income र ट्याक्स लाइबिलिटी तिनवटा कुरा निकाल्नु भनेको छ है। ल, एमा जानुहोस् है, net assessable income from business मजाले ध्यान दिनु ल, 15 मार्क्सको है, फर प्रिभियस इन्कम इयरको लागि। ल नजिक नआऊ हजुर। ल ओके, ल चाहिँ net assessable income from business निकाल्छौँ। पहिला इन्कमै इन्कम चढाइदिनु, पहिला इन्कम चढाउने। इन्कम चढाउँदाखेरि पहिला मैले जहाँ जहाँ भित्र यस्तो टिक टिक दिएको छु नि, भित्रपट्टि टिक टिक दिएकोमा एडजस्टमेन्ट छ भन्ने बुझ्ने। पहिला सेल्स 50 लाख छ, पहिला सेल्स लगाइदिनुहोस्। सेल्स रेभिन्यू भनेर सेल्स रेभिन्यू 50 लाख लगाइदिने, 50 लाख दिएको छ। त्यस पछाडि अरू इन्कम लाउने, अरू इन्कम भनेको यो क्लोजिङ स्टक नलाउने अहिले। क्लोजिङ स्टक भनेको ट्रेडिङको डेबिटको आइटममा क्लोजिङ स्टक हटाएर कस्ट अफ ट्रेडिङ स्टक आउँछ, क्लोजिङ स्टक इन्कममा नलाउने है। सुरुमा ट्रेडिङ एकाउन्टबाट इन्कममा जाने भनेको एउटै मात्रै कुरा सेल्स हुन्छ। अब अरू इन्कममा जाने भनेको यो पिएल एकाउन्टको डेबिटपट्टि हेर्ने, ग्रस प्रफिट चढ्दैन भनिसकेँ मैले। सन्ड्री इन्कम 50,000 छ, सन्ड्री इन्कम लगाइदिने, Sundry income 50,000। Dividend receive final TDS छ, तपाईँलाई थाहा छ। रिफन्ड अफ कस्टम ड्युटी चढाउने, refund of income tax, refund of VAT भनौँ भने चाहिँ चढ्दैन, नोटमा लेखिराख्नु। रिफन्ड अफ कस्टम ड्युटी 45,000 चढ्छ, रिफन्ड अफ कस्टम ड्युटी 45,000।
अनि ब्याड डेट रिकभर भनेर 40,000 दिएको छ, 40,000 मध्येमा 70% मात्रै अलाउड दिएको छ, जति अलाउड भएर त्यतिलाई दिने। ब्याड डेट रिकभर भनेर अलाउबल जति अलाउड छ त्यति मात्रै, 40,000 मध्येको 70% मात्रै अलाउड भनेको छ क्वेसनले, त्यही भएर 40,000को 70% निकाल्ने 28,000 हुन्छ। अनि एग्रिकल्चर इन्कममा कर लाग्दैन हो, कर छुट हो, यो कर छुट आइटम हो। Rent from staff quarter, staff क्वार्टरबाट rent आयो भने इन्कममा लगाइदिने। फाइनल टिडिएस बाहेक अरू कुरा इन्कममा लगाइदिनुहोस् न, भइहाल्छ। Rent from staff quarter, staff क्वार्टरबाट rent आयो 25,000 लगाइदिने यो। Gain on non chargeable business assets भनेको नन बिजनेस चार्जेबल एसेट्स भनेको बिजनेसमा प्रयोग नगरिने एसेट्स भनेको यसलाई इन्भेस्टमेन्ट इन्कम मानिन्छ, यसलाई इन्भेस्टमेन्ट इन्कम मानिन्छ भने इन्भेस्टमेन्टमा राख्छौँ। गेन अन फरेन एक्सचेन्ज 25,000, foreign एक्सचेन्जबाट आएछ 25,000। Gain on foreign exchange 25,000। ल, अब यति मध्येमा कोही बेला एडजस्टमेन्टमा के भन्छ भने, कोही बेला एडजस्टमेन्टमा चाहिँ यो आइटम चाहिँ, जस्तै एडजस्टमेन्टमा चाहिँ यो आइटम चाहिँ इन्कममा राख्न छुट्यो है, यस्ता यस्ता आइटम चाहिँ इन्कममा राख्न छुट्यो भनेको छ, त्यस्तो कुरा लगाइदिनु पर्ने हुन्छ। त्यस्तो कुरा केही इन्कममा राख्न छुटेको केही आइटम पनि दिएको छैन, नदिएको भएर चाहिँ तपाईँले के गर्ने भन्दाखेरि जति इन्कममा आयो सबै जोडिदिइरहने। इक्जाममा राख्दाखेरि चाहिँ सकेसम्म टोटल जोड्दाखेरि एक लाइन जति छोडेर जोड्नु भयो भने इनकेस तपाईँले कुनै कुरा छुट्याउनु भएको रहेछ भने भरे त्यसलाई थप्न मिल्छ। जोड्नु त कति आउँछ, 50 लाख, 51 लाख, 40, 20, 60, 51,73,000 हो। 5 1 51 लाख 7 3 73 1 2 3 जति आयो भने यसलाई ग्रस इन्कम फ्रम, यसलाई भनिदिने ग्रस इन्कम फ्रम बिजनेस, बिजनेसबाट ग्रस इन्कम चाहिँ 51,73,000। मलाई भन्दै जानुहोस् है, 51,73,000 भनिदिनुहोस्, यो भन्दै जानुहोस् ल, मलाई जोडेर घटाउँदै ल, 51,73,000। ल, एग्रिकल्चर इन्कम भनेको कर छुट आइटममा हामीले च्याप्टर 6 मा पढिसकेका छौँ, त्यसमा म धेरै केही बोल्दिनँ है। ल, अब खर्च घटाउने, इन्कम आइसकेपछि खर्च घटाउने, खर्च घटाउँदाखेरि पहिलो खर्चको शीर्षक नै तपाईँले के राख्नु पर्यो भने, पहिलो खर्चको शीर्षक नै तपाईँले के गर्नुहोस् भन्दाखेरि लेस गरिदिने, लेस अलाएबल एक्सपेन्सेस भनिदिने। अलाएबल एक्सपेन्सेस भनिसके पछाडि, अलाएबल एक्सपेन्सेस भनिसके पछाडि पहिलो आइटम भनेको तपाईँले के गरिदिने, cost of trading stock, cost of trading stock, cost of trading stock घटाउने, कस्ट अफ ट्रेडिङ स्टकलाई वर्किङ नोटमा निकाल्ने, वर्किङ नोटमा निकाल्ने कस्ट अफ ट्रेडिङ स्टक, ठिक छ। अब तपाईँ वर्किङ नोटमा जानुहोस् ल, वर्किङ नोटमा जानुहोस्, वर्किङ नोट 1 भन्नुहोस्, वर्किङ नोट 1 भनिदिनुहोस्, cost of trading stock, cost of trading stock, cost of trading stock भनिदिनुहोस्। अब कस्ट अफ ट्रेडिङ स्टक निकाल्न केही समस्या पर्दैन तपाईँलाई। ट्रेडिङ एकाउन्टको डेबिटपट्टिको आइटम सबै जोड्नुहोस्, Opening stock, purchase, carriage on purchase र वेजेस, चारवटा कुरा है, यो ग्रस प्रफिट चढ्दैन। Opening stock, purchase, carriage on purchase र वेजेस, ठिक छ। Opening stock purchase, opening stock purchase, carriage on purchase, opening stock, carriage on purchase र वेजेस छ नि अर्को चारवटा कुरा छ है, चारवटा कुरा छ तपाईँलाई। यति मध्येमा ओपनिङ स्टक 25,000 दिएको छ, तर मैले यहाँ रातो सानो टिक लगाएको छु। यो रातो टिक लगाएकोमा एडजस्टमेन्ट छ भनेर म बुझ्छु है, एडजस्टमेन्ट छ भनेर बुझ्छु भने ओपनिङ स्टक 25,000 मध्येमा यसको एडजस्टमेन्ट नम्बर 2 नम्बरले के, एडजस्टमेन्टको आइआईले के भन्छ भने closing stock was valued rupees 30,000। Closing stock चाहिँ 30,000 थियो अरे। अन लास्ट स्टक टेकिङ भनेको लास्ट भनेको अघिल्लो वर्षको क्लोजिङ स्टक चाहिँ 30,000 थियो अरे। However it was not shown on the opening date, र माथिको ओपनिङ डेटमा देखाएको छैन अरे भन्न खोजेको अघिल्लो वर्षको क्लोजिङ स्टक चाहिँ 30,000 थियो अरे। र एउटा कुरा बुझ्नुहोस्, अघिल्लो वर्षको क्लोजिङ स्टक यो वर्षको ओपनिङ स्टक हुने हो। त्यही भएर ओपनिङ स्टक चाहिँ लास्ट इयरको वास्तविक क्लोजिङ स्टक 30,000 थियो, त्यही 30,000 नै यो वर्षको ओपनिङ हुनुपर्ने, तर हामीलाई ओपनिङ भन्न माथि 25 दिएछ। त्यसरी दियो भने तपाईँले ओपनिङ स्टक लाउँदाखेरि चाहिँ यो 25 दियो हामीलाई, तर लास्ट इयरको रियल चाहिँ कति रहेछ, 30 रहेछ। लास्ट इयरको चाहिँ लगाइदिनुपर्छ हामीले, त्यो 30 लगाइदिने। ओपनिङ स्टकमा माथिको 25 नभएर हामीलाई तल आएको 30,000 लगाइदिने। त्यस पछाडि अर्को हामीलाई अर्को पर्चेज भनेर 20 लाख दियो, पर्चेज भनेर 20 1 2 3, पर्चेज भनेर 20 लाख, क्यारिजमा 25,000 र वेजेसमा 1,75,000। पर्चेज 20 लाख, 25 र 1,75,000। पर्चेज भनेर 20 लाख, क्यारिज भनेर 25,000 र वेजेस भनेको 75,000। यति दिएको छ है, यति नै दिएको हो नि होइन त। यसरी 1,75,000 रहेछ यो, 1,75,000 रहेछ यो, 1,75,000 दिएको छ। ल यति दिएको छ, यति दिएको छ। ट्रेडिङको डेबिटको आइटम यति राखिदिने, लेस गर्ने, अब क्लोजिङ स्टक हटाउने, क्लोजिङ स्टक हटाउने। क्लोजिङ स्टकको बारेमा क्वेसनले के दिएको छ हेर्नुहोस् त। बाई क्लोजिङ स्टक भनेर 3 लाख दिएको छ। 3 लाखमा यहाँ पनि मैले यसरी थोप्रो लगाएको छु, थोप्रो लगाएको ठाउँमा तपाईँलाई एडजस्टमेन्ट छ भन्ने बुझ्ने। क्लोजिङ स्टक 3 लाख दिएको छ भने यसको एडजस्टमेन्टमा केही दिएको छ। Closing stock was under value 10,000। Under value भनेको वास्तविक भन्दा 10,000ले कम छ अरे है। अन्डर भ्याल्यु भनेको वास्तविक भन्दा 10,000ले कम छ अरे। अन्डर भ्याल्यु भएन भने एड गरिदिने, ओभर भ्याल्यु भएन भने रिलेस गरिदिने, ठिक छ हुन्छ नि। अन्डर भ्याल्यु क्लोजिङ स्टकको पैसा माथि 3 लाख थियो नि, क्लोजिङ स्टकको 3 लाख पैसा थियो नि, त्यो 3 लाख रुपियाँ पैसामा चाहिँ 10,000 अन्डर भ्याल्यु छ अरे। अन्डर भ्याल्यु भनेको वास्तविक भन्दा कम छ अरे। कम छ भने कम भएकोलाई जोडिदिने, कम भएकोलाई जोडिदिने। कतिले कम छ भनौँ त्यहाँ 10,000ले कम छ भनौँ, 10,000ले कम छ भनौँ, कतिले कम छ भनौँ, 10,000ले कम छ भनौँ। 10,000ले कम छ भने त तपाईँले के गरिदिने, 10,000 जोडिदिने है। र ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा एडजस्टमेन्टमा दिँदाखेरि, ओपनिङ स्टक र क्लोजिङ स्टकको बारेमा एडजस्टमेन्टमा दिँदाखेरि अन्डर भ्याल्यु अथवा ओभर भ्याल्यु भनिदिन्छ। अन्डर भ्याल्यु भन्न दियो भने एमाउन्ट जोडिदिने, वास्तविकभन्दा कम थियो भन्न खोजेको, कम थियो भने जोडिदिने, ओभर भ्याल्यु छ भने घटाइदिने है। अन्डर भ्याल्यु छ भने ब्यालेन्स गर्न जोडिदिने, ओभर भ्याल्यु छ भने ब्यालेन्स गर्न घटाइदिनुपर्छ। ल त्यो 3,10,000 आउँछ। अब गर्नु त कति आउँछ, सबै जोडेर हटाउनु छ कति आउँछ, 19,20,000 हो, 19,20,000 हो, 19,20,000 आएको हाम्रो। ल 19,20,000 हो भने त्यही 19,20,000 लगाइदिनु है, त्यही 19,20,000 हामीले लगाइदिने, 19,20,000 लगाइदिने, ठिक छ। ल 19,20,000 लगाइदिने, 19,20,000। यो भनेको एक कस्ट अफ ट्रेडिङ स्टक हो। ल 19,20,000, 19,20,000 ख्याल गर्नु है। अब हामीले यति लगाइसकेपछि तपाईँले के बुझ्नुहोस्, हामीले के के आइटम चढायौँ ट्रेडिङ एकाउन्टको, हामीलाई ट्रेडिङ एकाउन्टको यो उँभोको आइटम सबै चढायौँ, क्लोजिङ स्टक चढाइसक्यौँ। जसरी यिनीहरू आइटममा फेरि चढाउनु पर्दैन, यो चढाइसक्यौँ फेरि चढाउनु पर्दैन। अब अरू खर्च लाउने, हामी खर्च लाउन छाड्दै थियौँ, अब खर्च लाउनेहरू, अरू खर्च भनेको पिएल एकाउन्टको डेबिटमा जाने, अफिस रेन्ट भनेर 50,000 छ, अफिस रेन्ट लगाइदिने, सबै चढाउन मिल्ने अफिसियली खर्चहरू घटाइदिने।
अफिस रेन्ट भनेर 50,000 दिएको छ, त्यही 50,000 घटाइदिने। अफिस रेन्ट भनेर 50,000 दिएको छ, त्यही 50,000 घटाइदिने। स्यालेरी 2,50,000, 2,50,000 घटाउने। अनि जेनरल एक्सपेन्सेस 65,000 घटाउने। नर्मल्ली अफिसियल खर्च सबै घटाउने। अघि मैले के के घटाउने भनेर अलरेडी भनिसकेको छु, म धेरै भन्दिनँ। लिगल एक्सपेन्सेस 20,000 छ, लिगल एक्सपेन्सेसमा एडजस्टमेन्ट छ। लिगल एक्सपेन्सेस 20,000मा यसको एडजस्टमेन्ट छ, मैले अघि भनिसकिरहेको छु, म अब एक्सप्लेन गर्दिनँ। लिगल एक्सपेन्सेसभित्र के मिसियो? लिगल एक्सपेन्सेसभित्रमा इन्कम ट्याक्सको पेनल्टी 5,000 मिसियो भने चाहिँ फाइनल पेनल्टीलाई खर्चमा राख्न मिल्दैन, त्यही भएर त्यो लिगल एक्सपेन्सेसको 20,000 भित्रैमा इन्कम ट्याक्सको पेनल्टी, इन्कम ट्याक्समा लगाएको दण्ड मिसिएको छ अरे 5,000, त्यो इन्कम ट्याक्स पेनल्टी दण्ड बाहेकको लिगल एक्सपेन्सेस 15,000 राख्ने। पेनल्टी भन्ने कुरा चढ्दैन खर्चमा, त्यस्ता कुराहरू राख्न मिल्दैन, त्यस्ता इलिगल कुराहरू। अब तपाईँलाई अर्को के दिएको छ तपाईँलाई? स्टाफ वेलफेयर एक्सपेन्सेस 1,25,000, स्टाफ वेलफेयर expenses 25,000। त्यस पछाडि दिएको छ अरू तपाईँलाई इन्ट्रेस्ट अन ब्याङ्क लोन 1,30,000, staff welfare expenses त 1,25,000 होला त, स्टाफ वेलफेयर एक्सपेन्सेस 1,25,000, interest on bank loan 1,30,000, 1,30,000, ठिक छ। अर्को हामीलाई फाइन एन्ड पेनल्टी चढ्दैन, लाइफ इन्सुरेन्स प्रिमियम तल जाने हो। Insurance premium of fix assets, fix एसेट्सको insurance premium 15,000, insurance premium of fixed assets 15,000, 15,000, fix एसेट्सको insurance premium 15,000। Research and development cost अलि तल घट्छ। डिप्रिसिएसन भनेको छ यो कोठोभित्रको डिप्रिसिएसन नलगाएर बाहिरको डिप्रिसिएसन लाउने, लाउँदाखेरि तपाईँको अलाएबल रिपेयर र डिप्रिसिएसन 30,000 र 40,000 दिएको छ, जस्ता तसै लगाइदिनुहोस्। Allowable repair, allowable depreciation, repair चाहिँ भित्र दिएको थिएन, बाहिर मात्रै दिएको थियो, बाहिर अलाएबल दियो भने त्यही बाहिरको 30,000 लगाइदिने। डिप्रिसिएसन चाहिँ भित्र 50,000, बाहिर अलाएबल भनेर 40,000 दियो भने बाहिरको अलाएबल चाहिँ लाउनुपर्छ। यदि बाहिर दिएको थिएन भने भित्रको लाउनु पर्थ्यो। अनि membership renewal charge, membership renewal charge भनेर 5,000 दिएको छ, त्यो पनि जान्छ। सदस्यता शुल्क चाहिँ रिन्यू गरेको चार्ज, मेम्बरसिप रिन्युअल चार्ज 5,000 है। प्रोभिजन फर ट्याक्स, प्रोभिजन जोडेको कुरा आउँदैन, डोनेसन तल जान्छ, advance tax paid total tax liability भन्दा मुनि जान्छ, ड्रइङ भन्ने कुरा पर्सनल एक्सपेन्सेस जाँदैन। अब एडजस्टमेन्टको कुरा, एडजस्टमेन्टको आई नम्बरको कुरा राखिसक्यो, आइआईको पनि भइसक्यो। आइआइआईमा लिगल एक्सपेन्सेसभित्र चाहिँ 5,000 ट्याक्स पेनल्टी मिसिएको भनेको थियो, लिगल एक्सपेन्सबाट घटाइसक्यौँ। आइबीमा डोनेसनको कुरा गर्छ, डोनेसन एकछिनमा। बी नम्बरमा ब्याड डेप्ट रिकभर चाहिँ 70% मात्रै अलाउड भनेको थियो, अघि इन्कममा ब्याड डेप्ट रिकभरको हिसाब गर्दाखेरि त्यहाँ एडजस्ट भइसक्यो। भिआईमा अलाएबल रिपेयर र डिप्रिसिएसन राख्यौँ। भिआइआईमा unabsorbed business loss of the last year, अघिल्लो वर्षको चाहिँ बिजनेस लस 50,000 दिएको छ, त्यो अब राख्छौँ। ल, अरू सबै कुरा चढिसक्यो भने यो खर्च सबै जोडिदिनुहोस् त, सबै खर्च जोड्नुहोस् त, अब कति आउँछ? सबै यति खर्च जोडिदिनुहोस् त कति आउँछ? 26,00,000 4 5 45 1 2 3। नजिक नआऊ सरेर यसलाई भनिन्छ adjusted taxable income before loss, before loss, लसभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम। 51,73,000मा 26,45,000 घटाउँदाखेरि कति आउँछ? कति आउँछ प्रिय साथी? घर कहाँ हो बहिनीको, नजिक नआऊ सरेर। 25 लाख कति आउँछ अरे? 25,28,000। कुन 25,28,000 आउँछ? ए 51,73मा 26,45,000 घटाउँदाखेरि 25,28,000, 25,28,000 एडजस्टेड ट्याक्सेबल इन्कमलाई त्यो आयो है। अब यस पछाडि रुल्स अनुसार के गर्छौँ हामीले? लेस गर्छौँ बिजनेस लस, बिजनेस लस घटाउने। बिजनेस लस भन्दा एडिसनलका अन्तिममा दिएको थियो, अनएब्जर्भ बिजनेस लस भन्दा 50,000 दिएको छ, त्यही लगाइदिने हो 50,000। 25,28,000मा 50,000 घटाउनु त कति आउँछ? यसलाई भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम। 25,28,000मा 50,000 घटाउँदा कति आउँछ? 24,78,000, 24,78,000। यहाँसम्म कसैलाई केही छ? छैन। अब एडजस्टेड ट्याक्सेबल इन्कम आइसकेपछि लेस गर्छौँ हामीले पिसिसी अथवा आरएनडी, पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउँछौँ हामीले। ओके, त्यसमध्येमा क्वेसनमा के दिएको छ? पोल्युसन कन्ट्रोल कस्ट कि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दियो? रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 50,000 दिएको छ। हौ, यो घटाइदिने तपाईँले। घटाउँदा कसरी घटाउने भन्दाखेरि research and development cost, RESEARCH, research and development, DEVELOPMENT, development cost, research and development cost भनिदिने। अनि त्यसमा एक्चुअल, ACTUAL, actual, actual भन्दा क्वेसनमा दिएको 50,000, क्वेसनमा दिएको 50,000 or 50% of adjusted taxable income, adjusted taxable इन्कमको 50% निकालिदिने। 24,78,000को 50%, सरी 50%, 50% अफ 24,78,000। यसको 24,78,000को 50% कति आउँछ? 12 लाख अनि 25 दुना 50, 30 दुना 60, 40 दुना 80, 39, 12,39,000 आउँछ। ल, अब यो दुईटा मध्येको लोवर चाहिँ घटाउने फेरि है। रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भन्दा क्वेसनमा दिएको रिसर्च एन्ड डेभलपमेन्ट कस्टको एक्चुअल पैसा र एडजस्टेड ट्याक्सेबल इन्कमको 50% निकालिदिने, त्यो दुईटा मध्येमा जुन कम हुन्छ त्यही घटाइदिने। कम भनेको चाहिँ 50,000 कम आयो, एक्चुअल चाहिँ कम आयो, त्यो एक्चुअल नै घटाउने। यति घटाइसके पछाडि अन्तिममा हामीले जब पिसिसी अथवा आरएनडी घटाउँछौँ, पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउँछौँ, त्यति घटाइसके पछाडि आएको भ्यालुलाई के भनिन्छ? Net assessable income from business. Net assessable income from business आउँछ। कति आउँछ? 24,08,000, 50, 28,000 हो, 24,28,000 हो, 24 लाख 28 हो। ल, 24,28,000 आयो। यहाँसम्म हेर्नुहोस् ल, 24,28,000 नेट एसेसेबल इन्कम भनेको 24,28,000 आयो। एकचोटि हेर्नु है, छुटेको छ भने फोटो खिच्नु। नेट एसेसेबल इन्कम यहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो हामीलाई सर पहिला इन्कम जोडेर ग्रोस इन्कम आयो, कसैको छुटेको छ भने फोटो खिच्नु। त्यहाँबाट खर्च घटाइयो, टोटल खर्च 26,45,000 घटायो। इन्कममा यो टोटल खर्च घटाए पछाडि adjusted taxable income before loss आयो, त्यस पछाडि बिजनेस लस घटायौँ, एडजस्टेड ट्याक्सेबल इन्कम आयो 24,78,000, त्यसमा लेस गऱ्यौँ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 50,000, त्यति घटाइसके पछाडि आएको पैसा भनेको net assessable income from business. ल, क्वेसनले ए नम्बरमा Net assessable income from business गर्नु भने चाहिँ यसको 10 मार्क्सको आएको थियो, 15 मार्क्स मध्येमा यति गर्दा 10 मार्क्स। अब यति गऱ्यो भने यही मुनिबाट थोरै जोडाइदिउँ न, यही मुनिबाट के जोडाइदिउँ भने नि investment income, INVESTMENT investment income भनिदिने। एउटा इन्भेस्टमेन्टको खर्च पनि, इन्भेस्टमेन्टसँग सम्बन्धित आम्दानी पनि छ क्या, यहाँ छ। रिसिप्ट साइडमा gain on non chargeable business assets भनेर 50,000 दिएको छ नि, त्यो भनेको इन्भेस्टमेन्ट आइटम हो क्या। Gain on non chargeable business asset, non chargeable business asset कति छ अरे हामीलाई? घर कहाँ हो बहिनीको, नजिक नजिक नसर। ल अब लेस एक्सपेन्सेस, एक्सपेन्सेस भनेको यो इन्भेस्टमेन्ट इन्कममा चाहिँ इन्भेस्टमेन्टको शीर्षकसँग सम्बन्धित कुनै खर्च छ भने, इन्भेस्टमेन्ट इन्कम जुन शीर्षकबाट आएको त्योसँग सम्बन्धित कुनै खर्च छ भने त्यो यी ल्याएर घटाउनुपर्छ। इन्भेस्टमेन्टको शीर्षकसँग सम्बन्धित नै खर्च छ भने यसलाई यी ल्याएर घटाउनुपर्छ। 50,000मा निल गर्दाखेरि तपाईँको 85,000 आउँछ। यसलाई भनिदिने net assessable income from investment. ल यहाँसम्म। अब यति निकाले पछाडि त्योभन्दा मुनिको भनेको प्रोफेसनमा गरे पनि बिजनेसमा गरे पनि सधैँभरि उस्तै हो, एउटै हो। अब क्वेसनले भनेअनुसार हामीलाई दोस्रो नम्बरमा क्वेसनले के सोधेको छ भने statement of taxable income, taxable income भनौँ बीमा, सीमा ट्याक्स लाइबिलिटिज भनौँ। अब ट्याक्सेबल इन्कममा जान्छौँ हामीले, ट्याक्सेबल इन्कममा जान्छौँ, ठिक छ। स्टेटमेन्ट अफ हामी ट्याक्सेबल इन्कममा जान्छौँ है। नयाँमा जाउँ, बीमा स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम, नजिक नजिक नसर पर पर नपर। ल पार्टिकुलर्स एमाउन्ट है। ल अब लगाइदिनुहोस् तपाईँलाई net assessable income from business अनि अर्को net assessable income from investment. किनभने यही कुरा आएको छ नि त, net assessable income from business र net assessable income from investment आएको छ। Net assessable income from business भनेको 24,28,000 आएको छ, net assessable income from investment भनेको 50,000 दिएको छ। 24,28,000 50,000 दुइटै जोडिदिने 24,78,000 आउँछ। यसलाई भनिदिने total assessable income, total assessable income यसलाई भनिदिने। अब यति भइसके पछाडि हामी के गर्छौँ भने लेस गर्छौँ। घर कहाँ हो बहिनीको, ल अलाएबल रिडक्सन, घटाउन मिल्ने कुराहरू। अब के के कुरा घटाउन मिल्छ त प्रिय साथीहरू? एकमा डोनेसन छ भने डोनेसन घटाउने, अब रिटायरमेन्ट कन्ट्रिब्युसन हुँदैन, डोनेसन घटाउने। डोनेसनको पनि तिनवटा केस हुन्छ, एउटा एक्चुअल डोनेसन राख्ने। अब डोनेसनमा जाउँ त, क्वेसनले दिएको छ डोनेसन, डोनेसन भनेर 20,000 दिएको छ। क्वेसनले डोनेसन भनेर 20,000 दिएको छ र यसको एडजस्टमेन्टले के भन्यो, 60% of donation was given to private hospital. Donation 20,000को 60% चाहिँ प्राइभेट हस्पिटललाई दिएको छ अरे। प्राइभेटलाई दिएको डोनेसन राख्न मिल्दैन। सरकारी संस्थालाई दिएको हुनु पर्यो, त्यही पनि कर छुट संस्थालाई दिएको हुनु पर्यो। एन्ड रेस्ट भनेको बाँकी भएको चाहिँ was given to tax exempt organization है। प्राइभेट हस्पिटललाई दिएको 60% अरे, त्योभन्दा बाँकी भएको 40% चाहिँ ट्याक्स एक्जाम अर्गनाइजेसन कर छुट संस्थालाई दिएको छ अरे। त्यही भएर प्राइभेटलाई दिएको बाहेक अरू जुन कर छुट संस्थालाई दिएको हुन्छ त्यो डोनेसन चाहिँ राख्ने। 60% प्राइभेटलाई दिन्छ भने बाँकी भएको 40% प्राइभेटलाई दिएको नराख्ने, अरू राख्ने। 40% राख्नु पर्यो, 20,000को 40%। एक्चुअल डोनेसन भनेको चाहिँ 40% अफ 20,000 भन्दाखेरि 8,000 आउँछ। एक्चुअल डोनेसन भनेको 8,000 अर 5% अफ, 5% कुन एमाउन्टको निकाल्ने भन्दा नि ल 5% निकाल्ने कुरा नभुल्ने। हामीलाई इन्कम फ्रम बिजनेस, इन्कम फ्रम बिजनेसको एमाउन्टमा income from assessable income from business त 24,28,000 छ। तर हामीले के गर्नुपर्छ, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडि जुन एडजस्टेड ट्याक्सेबल इन्कम छ नि, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडि जुन हामीलाई एडजस्टेड ट्याक्सेबल इन्कम भन्न दिन्छ नि, हो यो पैसाको चाहिँ यसको आधारमा गर्ने, यसको आधारमा डोनेसन काट्नुपर्छ। एसेसेबल इन्कम फ्रम बिजनेस चाहिँ 24,28,000 छ, तर पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको एडजस्टेड ट्याक्सेबल इन्कम 24,78,000 लाउने, बिजनेसको इन्कम 24,78,000 लगाइदिने, प्लस इन्भेस्टमेन्टको इन्कम पनि लाउने। फेरि लाउन चाहिँ इन्भेस्टमेन्टको पनि लाउनुपर्छ, किनभने टोटल एसेसेबल इन्कमबाट लाउने हो नि त। बिजनेसको इन्कम र इन्भेस्टमेन्टको इन्कम दुइटै जोडेर टोटल एसेसेबल इन्कम आउँछ। नर्मली लाउनु पर्ने चाहिँ टोटल एसेसेबल इन्कमको 5% हो, तर हाम्रो क्वेसनमा पिसिसी र आरएनडी घटाएको छ भने चाहिँ हामीले बिजनेसको चाहिँ पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको लाउँछौँ अनि इन्भेस्टमेन्टको जस्ताको तस्तै लाउँछौँ। हुन्छ नि 24,78,000 र 50,000 जोडेर लाउँछौँ है। बिजनेसको पैसा चाहिँ पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको 24,78,000 प्लस इन्भेस्टमेन्टको चाहिँ फेरि जति छ त्यति नै लाउने, किनभने टोटल एसेसेबल इन्कम निकाल्दा इन्भेस्टमेन्ट पनि जोडिन्छ भने इन्भेस्टमेन्टको चाहिँ जस्ताको तस्तै। यो बिजनेसको इन्कम 24,28,000को ठाउँमा चाहिँ यो पिसिसी र आरएनडी घटाएर आएको छ 24,28,000, त्यो घटाउनुभन्दा अगाडिको लाउने, पिसिसी र आरएनडी घटाउनुभन्दा अगाडिको लाउने बिजनेसको इन्भेस्टमेन्टको जस्ताको तस्तै। हुन चाहिँ बिजनेस र इन्भेस्टमेन्टको जोडेरै टोटल एसेसेबल इन्कम आएको, टोटल एसेसेबल इन्कमको 5% हुनुपर्ने, तर पिसिसी र आरएनडी दिएको छ भने इन्भेस्टमेन्टको जस्ताको तस्तै बिजनेसको चाहिँ पिसिसी अथवा आरएनडी घटाउनुभन्दा अगाडिको लाउने। ल यसको 5% गर्नु त 24,78,000 प्लस 50,000 आएको भ्यालुको 5% निकाल्नुहोस् त कति आउँछ, 1,23,900, 1,23,900, 1,23,900, 1,23,900 और म्याक्सिमम लिमिट भनेको 1 लाख। अब तिनवटा आयो, तिनवटा मध्येको लोवर घटाउने हामीले, तिनवटा मध्येको लोवर भनेको यही 8,000 हो, त्यो घटाउने डोनेसनमा। घर कहाँ हो मैको। अनि अर्को हामीलाई life insurance premium, life insurance premium भनेर, लाइफ इन्सुरेन्स प्रिमियम भनेर, लाइफ इन्सुरेन्स प्रिमियम भनेर 30,000 दिएको थियो, छुटेको थियो अघि त्यो। लाइफ इन्सुरेन्स प्रिमियम भनेर 30,000 छुटेको थियो है। सर मिस्टेक राख्नुभयो अरे, 1 लाख एक दस सय हजार दस हजार 1,26,400 चाहिँ हो, 1,26,400 चाहिँ आउँछ। ओके ल ल 1 लाख छ। अनि लाइफ इन्सुरेन्स प्रिमियम 30,000 छ है, 1,26,400 चाहिँ आउँछ यो। ल यदि तिनवटा मध्येमा कम घटाउने 8,000 आयो। अर्को लाइफ इन्सुरेन्स प्रिमियम एलआइपी, एलआइपीको एक्चुअल भनेर, एक्चुअल भन्न क्वेसनमा 30,000 दिएको छ और यसको म्याक्सिमम लिमिट एलआइपीमा घटाउनु पर्ने म्याक्सिमम लिमिट भनेको चाहिँ 40,000 हो। अब यो दुईटा मध्येको लोवर घटाउनु, 30,000 र 40,000 मध्येमा जुन कम छ त्यही घटाउनु, तपाईँले 30,000 घटाउने। ल यति हो, यहाँ अरू घटाउने कुरा केही दिएको छैन, यही दुईटा दिएको छ।
अब टोटल ट्याक्सेबल इन्कम आउँछ। टोटल ट्याक्सेबल इन्कम कति आउँछ? 24, टोटल एसेसेबल इन्कम 24,78,000मा 8,000 र 30,000 हटाउनुहोस् त कति आउँछ? 24,40,000 हो, 24,40,000 आउँछ। 24,40,000को टोटल एसेसेबल इन्कम भनेको 24,40,000 आयो। अब तपाईँले ख्याल गर्ने, यो टोटल एसेसेबल इन्कमभित्र कतै यदि क्यापिटल गेन मिसिएको छ भने, टोटल एसेसेबल इन्कमभित्र कतै क्यापिटल गेन मिसिएको छ भने त्यो घटाउनुपर्छ। यो टोटल ट्याक्सेबल इन्कमभित्र कतै क्यापिटल गेन दिएको छ भने त्यसलाई घटाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हामीलाई इन्कम फ्रम बिजनेस र इन्कम फ्रम इन्भेस्टमेन्ट जोडेर टोटल एसेसेबल इन्कम निकाल्यौँ। टोटल एसेसेबल इन्कममा रुल्स अनुसार घटाउनु पर्ने डोनेसन र एलआइपी घटायौँ। अब टोटल एसेसेबल इन्कम निकाल्दा बिजनेसको इन्कम र इन्भेस्टमेन्टको इन्कम दुवै मिसिएको थियो। अब क्वेसनमा हेर्नुहोस् त, हामीलाई इन्भेस्टमेन्टको इन्कम भनेको के हो भन्दाखेरि इन्भेस्टमेन्टको इन्कम भनेको gain on non chargeable business assets हो। इन्भेस्टमेन्टको इन्कमको शीर्षक भनेको gain on non chargeable business assets, non chargeable business एसेट्सको gain अरे। यो इन्भेस्टमेन्टको गेन, यो गेन भनेको क्यापिटल गेन हो। अब क्यापिटल गेन दिँदाखेरि चाहिँ क्यापिटल गेन दिएको बेलामा हामी त्यो क्यापिटल जस्तै इन्भेस्टमेन्टको इन्कममा जुन दिएको छ नि गेन, त्यो गेन भनेको क्यापिटल गेन हो। क्यापिटल गेन चिनेन भने च्याप्टर नम्बर 6 मा जानुहोस्, क्यापिटल गेनका आइटमहरू मैले लेखिदिएकै छु। Gain on non chargeable business assets भनेको क्यापिटल गेन हो। त्यो क्यापिटल गेन घटाइदिने है हाम्रो इन्कमभित्र, किनभने इन्भेस्टमेन्टको इन्कम पनि जोडेर आएको हुन्छ यो, त्यही भएर यो टोटल ट्याक्सेबल इन्कम चाहिँ विथ यसलाई क्यापिटल गेन भन्नुहोस्, यो क्यापिटल गेनसँगको हो। अब लेस गर्नुहोस् तपाईँले क्यापिटल गेन, क्यापिटल गेन 50,000 हुनुहोस्, घटाउनुहोस्। यदि क्यापिटल गेन मिसेको छ भने त घटाउने, अनि क्यापिटल गेन घटाइसकेपछि फेरि आएको amount total taxable income without capital gain कति आउँछ? 23,90,000। ल, हुन चाहिँ तपाईँको टोटल ट्याक्सेबल इन्कम चाहिँ यही हो। त्यही टोटल ट्याक्सेबल इन्कमलाई दुई भागमा विभाजन गर्यो। क्यापिटल गेनको इन्कम यति, क्यापिटल गेन बाहेक अरू इन्कम यति, दुईटै जोडेर यति भएको। यसलाई नै क्यापिटल गेन र capital gain without, capital gain बाहेकको अरू इन्कम र क्यापिटल गेनको इन्कम भनेर दुई भागमा बाँडेको है। यसलाई नै 24,40,000लाई नै क्यापिटल गेन र क्यापिटल गेनभन्दा अरू इन्कम गरेर दुई भागमा बाँडेको। अब ट्याक्स रेट निकाल्दाखेरि क्यापिटल गेनको छुट्टै काटिन्छ अनि total taxable income without capital गेनको छुट्टै लगाइन्छ। अब यस क्वेसनले सीमा ट्याक्स लायबिलिटी निकाल्नु भनेको छ। सीमा हामीले ट्याक्स लायबिलिटी निकाल्ने। ट्याक्स लायबिलिटी निकाल्दा यो प्रोप्राइटरसिप भनेको छ। प्रोप्राइटरसिप भनेको सिङ्गल व्यक्ति हुन्छ, त्यसमा चाहिँ सिङ्गल कि कपाल छुट्याउनु पर्ने हुन्छ। क्वेसनले कपाल नभनेसम्म हामी सिङ्गल नै मान्छौँ, क्वेसनले कपाल नभनेसम्म हामीले सिङ्गल नै मान्छौँ। अब हामी सिङ्गल नै मान्छौँ भने तपाईँले यतिको भनेको नर्मल तरिकाले ट्याक्स रेट काट्ने, क्यापिटल गेनको यसको छुट्टै 10% काटिन्छ, यसको छुट्टै 10% रहेछ क्यापिटल गेनको। अब हेर्नुहोस्, फर्स्ट अप टु रुपिज 5 लाख, सिङ्गल छ भने 5 लाखसम्म 0% गरिदिने, 5 लाखको 0% भनेको निल। त्योभन्दा नेक्स्ट बाँकी रुपिज 2 लाख, 2 लाखको 10% लगाइदिने, 2 लाखको 10% भनेको 20,000। हामीसँग 23,90,000 छ, 23,90,000को ट्याक्स काट्नु पर्नेछ। 23,90,000को ट्याक्स काट्दाखेरि 5 लाखसम्मको निल 0% हो, त्योभन्दा बढी 2 लाखको 10% भयो, 5 2 7 लाख सकियो। त्यो 7 लाखभन्दा नेक्स्ट, त्यो 7 लाखभन्दा बढी 3 लाख, 7 लाखभन्दा बढी 3 लाखको लागि हामीले 20% भन्छ रुल्सले। 3 लाखको 20% भनेको 60,000 हुन्छ। कति सकियो? 5 2 7, 7 3 10 लाख सकियो। 23,90,000 मध्येमा 10 लाख सकियो। फेरि नेक्स्ट रुपिस 10 लाख, 10 लाख, 10 लाखको 30% लाउनु भन्छ, 3 लाख। कति सक्यो? 5 2 7, 7 लाख, 7 3 10 लाख, 10 लाखभन्दा 10 लाख 20 लाख भयो, यहाँसम्म 20 लाख हो। अब ब्यालेन्स 20 लाखभन्दा यहाँसम्म 20 लाख सक्यो, 20 लाख यहाँसम्म 20 लाख सक्यो, 20 लाखभन्दा माथि 20 लाखभन्दा माथि जतिसुकै भए पनि तपाईँको 36% काट्नु भन्छ 79-80को रुल्सले। अब 23,90,000मा 20 लाख सक्यो भने कति बाँकी रह्यो? 3,90,000 रह्यो। 3,90,000। हामी 79-80को ट्याक्स रेट राख्यौँ, त्यही भएर 20 लाखभन्दा माथि जतिसुकै भए पनि 36% काट्यो। यदि 80-81 लाएको थियौँ भने पनि चाहिँ आर्थिक वर्ष 2080-81 लाएको थियौँ भने पनि यहाँसम्म 20 लाख सक्यो, 20 लाखभन्दा बढी 30 लाखसम्म 36% लाउने हो। तर 20 लाखभन्दा बढी हामीलाई 3,90,000सम्म मात्रै उभियो नि त। 20 लाखभन्दा बढी एक्स्ट्रा 30 लाखको 36% लाउने हो। तर हामीसँग 20 लाखभन्दा 23,90,000मा 20 लाखसम्म यहाँसम्म 20 लाख सक्यो, 20 लाखभन्दा माथि 3,90,000 मात्रै रह्यो। यसको पनि 36% हुन्थ्यो। 79-80 र 80-81मा ट्याक्समा एमाउन्ट पनि फरक आउँदैन थियो, जस्ता जतिको तति नै हो। ल 3,90,000को 36% कति आउँछ? 1,40,000, एक दस सय हजार दस हजार लाख, 1,40,400 हो। 1,40,400। ल 1,40,400 आयो। ल 1,40,400 आयो, यति आयो। यो जम्मा ट्याक्सेबल इन्कम 24,40,000 मध्येमा मैले 23,90,000को कटाएँ। अब यो 50,000 भनेको क्यापिटल गेन हो। अब क्यापिटल गेन ट्याक्स भनिदिने, हामीलाई 50,000 छ, 50,000को एट the rate 10%ले काट्छ भने चाहिँ क्यापिटल गेन ट्याक्स पनि तपाईँको हरेक शीर्षकमा फरक फरक रेट छ, तर हामीलाई नन बिजनेस चार्जेबल एसेट्सको क्यापिटल गेन ट्याक्स 10% हुन्छ, 5,000 हुन्छ। त्यो चाहिँ ख्याल गर्ने है, कुनको कति पर्सेन्ट लाग्छ भने चाहिँ च्याप्टर नम्बर 6 मा पढाएको छु, त्यहाँ हेर्ने। 5,000 कति आउँछ अब? टोटल ट्याक्स लाइबिलिटिज कति आउँछ? 3,80,000, 4,80,000, 5,20,000, 5,25,400 हो, 5,25,400 हो, 5,25,400। अब लेस गरिदिने, एडभान्स टिडिएस, एडभान्स टिडिएसलाई हटाइदिने। क्वेसनले यहाँ एडभान्स ट्याक्स पेड भनेर 20,000 दिएको थियो, ए यो एडभान्स टिडिएस भनेको एडभान्स ट्याक्स पेड भनेर दिएको थियो, त यो एडभान्स टिडिएस भनेर 20,000 दिएको छ, त्यो घटाउने। अरू क्वेसनमा कतै कुनै इन्फर्मेसनमा नेट दिएको थियो, त्यो नेटलाई हामीले ग्रस बनाएर 100% गरेर राखेको थियौँ भने त्यो नेट र ग्रसको डिफ्रेन्स पनि राख्थ्यौँ हामीले, त्यो छैन यहाँ। अनि योभन्दा मुनि जाने भनेको medical tax credit, foreign tax क्रेडिटको कुनै इन्फर्मेसन छैन, त्यो भएर लाउँदैनौँ। 5,05,400, 5,05,400। ल यसलाई भनिन्छ हामीले ट्याक्स पेबल। Thank you. ल यसरी गरिदिने, यति आउँछ। ल